मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, शून्य समयमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य कमला पन्त।
सम्माननीय अध्यक्ष महोदय, यो कहिले प्राकृतिक प्रकोप हुन्छ, कहिले मानव सृजित प्रकोपहरू हुन्छन्। तर यो प्राकृतिक प्रकोप पनि हामीले धेरै हाम्रै जेनेरेसनले पनि धेरै भोग्दै आयो र 1990 सालको भूकम्पको सम्झनामा एक दिन ठुलो कार्यक्रमहरू पनि भयो। राज्यले त्यो सम्झनाको दिवस पनि मनायो। तर 72 सालको भूकम्पमा भूकम्प पीडितहरूले केही राहत पाए, केही छुटफिट बाहेक सरकारले प्रतिबद्धता जाहेर गरेको सबै सहयोग भूकम्प पीडितहरूले प्राप्त गरे। तर यो जाजरकोट भूकम्प पीडितहरूलाई चाहिँ किन यति धेरै अपमान गरेको होला? अब त्यहाँका नागरिक होइनन् कि, त्यहाँका जनतालाई राहत चाहिँदैन कि? सरकारले कबुल गर्यो, यत्र बर्खा बिते, यत्र हिउँ बिते, जाडो कट्यो, वर्षा बित्यो।
मान्य सदस्य नारायण दत्त मिश्र।
सम्माननीय अध्यक्ष महोदय, अचम्म छ बा, हामीले धेरै मिहिनेत गरेर तयार गरेका कैलाली जिल्लाका उत्तर दक्षिण सडकहरू जसले राजमार्गलाई हुलाकी सडकसँग जोड्छन्, अहिले यस्तो बेहाल छ कि ग्रेभेल वा कच्ची बाटोमा गाडी गुडाउन सजिलो छ, तर यी पिच सडकहरूमा गाडीमा हिँड्दा हामी जस्ता उमेर पुगेका मानिसहरूको कम्मर त टुट्ला टुट्ला जस्तो हुन्छ। तसर्थ यी बेवारिसे बनाइएका सडकहरू मर्मत सम्भार र चौडा गरिदिन सरकारको ध्यान आकर्षण गराउँदै डोटी जिल्लाको सहजपुर बोगटान दिपायल सडक अल्पत्र भए जस्तो छ। सो सडकमा कालो पत्रेसम्म गर्न तदारुकता देखाइदिन पनि अनुरोध छ। धन्यवाद।
मान्य सदस्य भुवन बहादुर सुनार।
सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 81-82मा अर्थ मन्त्रालयले दलित समुदायको उन्नति र प्रगतिको लागि भनेर 30 करोड विनियोजन गरेको थियो। त्यो रकम फ्रिज भएर गयो। यस हातमा पनि 50 करोड विनियोजन गरिएको छ। यो कार्यान्वयनको अवस्था के छ? उद्योग मन्त्रालयले त्यसको जानकारी पनि गराएको छैन र यसमा म चासो जाहेर गर्छु। धन्यवाद।
मान्य सदस्य मदन कुमार शाह गरिमा।
सम्माननीय अध्यक्षज्यू, मुलुक निर्वाचनमय भएको छ। चुनावी प्रचार प्रसारका नयाँ नयाँ तरिका र माध्यम प्रयोग भइरहेका छन्, जसमा फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जाल र एआई समेत छन्। प्रविधिको व्यापक दुरुपयोग समेत भइरहेको छ। प्राविधिक शिक्षाको अभावका कारण फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालका सबै सामग्री र कुरा सत्य हुन् भन्ने भ्रममा मतदाताहरू पर्ने सम्भावना छ। म मतदाताहरूमा अपिल र अनुरोध गर्दछु कि सामाजिक सञ्जालमा आएका सबै सामग्री र कुरा सत्य हुँदैनन्। भेरिफाई गरेर मात्र बुझौँ। गलत र भ्रामक सामग्री प्रेषण गर्ने व्यक्ति र प्लेटफर्मलाई कानुनको दायरामा ल्याउन र निर्वाचन स्वच्छ, निष्पक्ष र सुरक्षित बनाउन अध्यक्षज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य युवराज शर्मा।
सम्माननीय अध्यक्ष महोदय, शून्यमा व्यवस्था छ, अवस्था पनि शून्य छ। शून्यबाट शून्य घटाउँदा वा जोड्दा शून्य नै हुन्छ। शून्य समयमा बोल्दा प्रथम यस शून्यलाई गतिशील अङ्कमा बदल्नु एकको वा लोकतान्त्रिक दलको अथवा राष्ट्रिय एकता आवश्यक रहेको देखिन्छ। सबै बाचा बन्धन तोडी कमाउँदै भाग्दै एउटै दलमा जोडिन पुगेका मान्य मन्त्रीहरूलाई जहाज डुब्दा भाग्ने मुसे प्रवृत्तिसँग तुलना गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सम्पत्ति सार्वजनिक नगर्दा माननीय मन्त्री निर्वाचनमा प्रधानमन्त्री पदका दावेदार कसैले गरेको देखिएन। त्यसैले अग्रज नेता किसुनजी, मनमोहनजी, सुशीलजी आज पनि चिरस्मरणीय हुनुहुन्छ। सम्माननीय अध्यक्षज्यू, लाछाघरमा आगो लगाए झैँ देश ध्वस्त बनाएकाहरू पुनः भ्रम छर्दै हिँडेका त छैनन्। सतर्कता आवश्यक छ। हेक्का राख्नै पर्दछ। भोलि पुनः राष्ट्रिय जनावरदेखि पशुपतिनाथको मन्दिरसहित नारी अस्मिता र गरिब निमुखामाथि दुर्वचनसहित प्रहार नहोस्। धन्यवाद।
मान्य सदस्य राजेन्द्र लक्ष्मी गैरी।
सम्माननीय अध्यक्षज्यू, हाम्रो पाल्पादेखि आर्यभञ्ज्याङ, भूमि टाउन, बेलडाँडा हुँदै रामपुर जाने सडक धेरै अगाडि निर्माण भएको थियो र अहिले कालीगण्डकी कोरिडोर बनेपछि त्यो बाटोको व्यवस्था गर्दाखेरिमा हाम्रो माथागढी, रम्भा, निस्ती र नवलपुर अरुखोलासम्म जाने यात्रीहरूलाई त्यहाँको चाहिँ बास किसानहरूलाई साह्रै अप्ठ्यारो भएको छ। त्यहाँका अदुवाहरू, त्यहाँका बाख्रा, त्यहाँको अलैँची, त्यहाँको चाहिँ हाम्रो अम्लिसो बेचबिखन गर्ने, ओहोरदोहोर गर्ने मित्याल हुँदै रामपुर जाने बाटो र आर्यभञ्ज्याङदेखि रामपुर जाने बाटो, यो बाटो चाहिँ व्यवस्था भएर असाध्यै त्यो जीर्ण भएको अवस्थाहरू छ। यसको अनुगमन गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को दोस्रो कुरा चाहिँ यो हामी सिंहदरबार।
मान्य सदस्य सुरेश कुमार आले मगर।
सम्माननीय अध्यक्ष महोदय, भाद्र 23 र 24 गतेको आन्दोलन नेपालको इतिहासमा सर्वथा अप्रत्याशित, अद्भुत र नौलो प्रकारको रह्यो। भाद्र 23 गतेको आन्दोलन त जेनजेडले शान्तिपूर्ण सही मागहरू राखेर शान्तिपूर्ण तरिकाले आह्वान गरेको थियो, त्यसको सञ्चालक त्यो थियो। यद्यपि त्यो आन्दोलनका दौरानमा तत्कालीन सरकारले निर्मम दमन गर्यो र थुप्रै व्यक्तिहरू हत्या गर्यो, जुन निन्दनीय छ। म त्यसको चाहिँ भर्त्सना गर्न चाहन्छु। 24 गतेको आन्दोलन जुन आपराधिक क्रियाकलाप र विध्वंसात्मक कार्यहरूले भरिएको थियो, त्यो आन्दोलनको सञ्चालक को? जेनजेडले त्यसको जिम्मा लिँदैन। त्यसो भने को हो त? यस्ता क्रियाकलापहरू हामीले महान 10 वर्षको जनयुद्धमा पनि हामीले गरेका थिएनौँ। यद्यपि हाम्रो सशक्त सङ्घर्ष थियो, तथापि भएको थिएन। त्यसैले त्यो 24 गतेको आन्दोलन आपराधिक क्रियाकलापहरूको पनि जोरदार छानबिन हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सोनाम गेल्जेन शेर्पा।
सम्माननीय अध्यक्षज्यू, सरकारले निर्वाचन आयोग र सरकारले निर्वाचन घोषणा गरिसकेका छ र निर्वाचन फागुन 21 गते हुँदैछ। तर हिमाली क्षेत्रमा फागुन 21 गते बेसीमा झरेका, हिमाली क्षेत्रमा ठन्डा भएर बेसीमा झरेका मान्छेहरू त्यहाँ, जनताहरू त्यहाँ जाने स्थिति छैन। अब हिमाली क्षेत्रमा रहेको भोटहरू लगभग लगभग 30 देखि 40% मात्र भोट झर्ने अनुमान गरिन्छ। त्यसकारण 60% जनताहरूको चाहिँ मतदानबाट चाहिँ वञ्चित हुने सम्भावना देखिन्छ। त्यसतर्फ चाहिँ सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। अब मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य माया प्रसाद शर्मा, समय 12 मिनट। यसपछि मान्य सदस्य नारायण दत्त भट्ट।
राष्ट्रिय सभा बैठक बस्छ बस्दैन भन्ने अन्यलतापूर्ण स्थिति थियो र डर, त्रास, अविश्वास पैदा भइराखेको थियो। त्यति बेला निरन्तर ढङ्गले नागरिक सरकारसँगको छलफल, दलहरूसँगको छलफल, समितिहरूका बीचमा छलफल र कर्मचारी सबैसँगको छलफल अगाडि बढाएर जसरी 19औं अधिवेशन सुरु भएको छ, यसको लागि म सम्माननीय अध्यक्षलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो पहल कदमीका लागि सबैले जसले सहयोग गर्नुभयो, राष्ट्रिय सभा छ, जीवित छ, काम गरिराखेको छ भन्ने कुराको सन्देश प्रवाह भइराखेको छ। सरकारले यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउन मेहनत गर्यो, सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 23 र 24 गतेको आन्दोलन सबैले व्याख्या, विश्लेषण र छलफल गरिराखेका छौँ। 23 गतेको हाम्रो आफ्नै अनुभूति छ। त्यति बेला पनि सदनमा बोल्ने पालो थियो 23 गते मात्र, र म अलि सबेरै आएको थिएँ। त्यति बेला यताबाट जाने जुलुस देखिसकेपछि म सदनभित्र संविधान उसको संसद भवनतिर जान लागे गएँ। त्यहाँ महासचिव लगायतका कर्मचारीहरू हुनुहुन्थ्यो र संसदहरूमध्येको म मात्र थिएँ। त्यहाँ धेरै चिजहरू उथल पुथल जस्तो थियो, त अलिकता डर त्रास भए थियो। सायद त्यो 24 गतेको जस्तो भएको भए अब हामी भ्रष्टाचारीका नाममा, अनैतिकका नाममा, लुटका नाममा, पुराना दलका नाममा सिद्धिन्थ्यौँ होला। त्यसैसँग महासचिवहरू, सचिवहरू को कोलाई के के हुन्थ्यो त्यो अलि अकल्पनीय एउटा परिस्थिति र परिघटना थियो भन्ने जस्तो लाग्छ। तर पनि के गर्यौँ भने हामी संयोगले यहाँ फेरि सदनमा बोल्ने अवसर प्राप्त भएको छ। यसलाई हरेक जीवनका घटनाहरूमा नाफाको जीवन ल्याउँदै बोल्दै गर्दै गरिराखेको स्थितिलाई हेर्दाखेरि मैले पनि त्यसलाई फेरि भिन्न ढङ्गले अहिलेको स्थितिलाई बुझ्ने अवसर प्राप्त गरेको अनुभूति भएको छ। सम्माननीय अध्यक्ष महोदय, अब हामीले हाम्रो यो राष्ट्रिय सभाको लागि राष्ट्रिय सभा छ कि छैन, संसद विघटन हुने बित्तिकै संसद नै विघटन भयो भनेर भन्ने परिस्थिति देखा परेको थियो। इभन सरकारलाई पनि त्यस्तो अनुभूति भएको थियो कि जस्तो लागिराखेको स्थितिमा समितिमा विशेष गरेर छलफल पूर्व पश्चिम उत्तर दक्षिणमा समितिकै तर्फबाट हामी गएर त्यहाँ हाम्रो राष्ट्रिय सभा उपस्थित भएको हामीसँगै प्रश्न गर्दाखेरि के हो, संसद छ, अझै तपाईँहरू खाँदै हुनुहुन्छ, अलिक कसै कसैले त अझै लुट्दै हुनुहुन्छ भने जस्तो अभिव्यक्तिहरू पनि देखिन्थ्यो। तर हामीले राष्ट्रिय सभाका बारेमा त्यहाँ जाँदाखेरि भन्न, कुरा गर्न, छलफल गर्न एउटा अवसर मिल्यो र एउटा नयाँ ढङ्गले परिस्थिति सिर्जना भएको देखिन्छ। यो यता अब यो उसको सरकारसँग पनि हाम्रो समितिमा विभिन्न ढङ्गले विषयगत समितिमा सरकारी आश्वासनमा, सार्वजनिक नीतिमा, प्रत्यायोजित विधानका विषय पनि सरकारलाई बोलाएर छलफल गर्दाखेरि आउँदाखेरि अलिअलि अप्ठ्यारो अप्ठ्यारो जस्तो भए पनि जाँदाखेरि खुसी भएर छलफल गरेर जानाले यो वातावरण सहज र सरलतिर बन्ने स्थिति सिर्जना भएको अवस्था मैले देखेको छु। र यतातिर अहिले भर्खरै पनि सरकारले एउटा पहलकदमी लिएको छ, राष्ट्रिय सभाको निर्वाचन सकिएको छ, लिगभन्दा बाहिर गएको चिजलाई सकारात्मक ढङ्गले सरकारले जसरी लिएको छ, राष्ट्रिय सभाको बैठक भनौँ निर्वाचन सम्पन्न भयो, प्रतिनिधि सभाको निर्वाचनका लागि समय तोकिएको छ र निर्वाचनमा करिब करिब सबै समुदाय त्यता गइराखेको, दलगत हिसाबले पनि अलिक क्रियाशील भइराखेको स्थिति छ। यसलाई मैले सकारात्मक ढङ्गले लिन खोजेको छु, किनभने नकारात्मक भित्रको सकारात्मकलाई हामीले सकारात्मक ढङ्गले बुझ्ने, विध्वंस भयो, क्षतिविच्छेद भयो होइन, आज हामीले संविधान गएको भए, राष्ट्रपतिका उहरू नै ध्वस्त भएको भए, देश अर्कै कसैको विदेशी शक्तिहरूको क्रीडास्थल भएको भए झन् खतरा हुन्थ्यो। हामी कम्तीमा हामी देशकै मान्छे छलफल गर्ने ठाउँमा आएछौँ, देशकै मान्छे बहस गर्ने ठाउँमा आएछौँ, देशमा निर्वाचन गरेर एउटा प्रक्रियामा अगाडि बढाउनेतिर आइराखेका छौँ। यस कारणले हामीले यसलाई सही ढङ्गले अब यसलाई निर्वाचनलाई धाँधली रहित बनाउने, निष्पक्ष बनाउने गऱ्यौँ भने आज उपयुक्त हुन्छ। कहिलेकाहीँ हेर्दै जाँदाखेरि यो कतै यो अहिले विचार, राजनीति, सङ्गठन, सङ्घर्षभन्दा स्टनबाजी चलिराखेको छ र यसले देशलाई अर्कोतिर मोड्छ कि यता हाम्रो आफ्नो लक्ष्य के हो, उद्देश्य के हो, दृष्टिकोण के हो भनेर भन्नेतिर भन्दा हावा अर्कोतिर चलिराखेको स्थितिमा यसले कतै लिन्छ कि भन्ने डर त्रास छ। उता कैदीहरू भागेका छन्, हतियारहरू बाहिर छन्, यसलाई अब यसले कतै धाँधली बनाउँछ कि भनेर भन्ने छ। हामीले यसलाई पनि के छ भने सरकारले अब यसको बारेमा गम्भीरतापूर्वक सोच्ने र धाँधली रहित कसरी बनाउने, निष्पक्ष कसरी बनाउने भन्नेतिर बढी सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
सम्माननीय अध्यक्ष महोदय, म अस्ति बाहिर जाँदा सिंहदरबारभन्दा बाहिर जाँदा कोठामा जाँदा त्यहाँ एउटा दक्षिण गेटमा एउटा महिला लम्पसार परिराखेको स्थिति थियो। त्यहाँबाट प्रहरीहरूले त्यसलाई छेकेर पश्चिम गेटबाट जानुहोस् भनेर सिकाइराख्नु भएको थियो। को हुन् भनेर भन्दा जाजरकोटको जुनी चाँदे बस्ने एकजना महिला, विशेष गरेर शर्मिला साई त्यहाँ धरनामा बसिराखेको स्थिति रहेछ। के हो भनेर बुझ्न जाँदा एउटा दार्चुला घर भएको पुलिस प्रहरीले भूपेन्द्र सिंह ठकुन्नाले उहाँहरूसँग ललाइ फकाइ हो भनेर भन्ने सुनिन्छ कि गर्भवती बनाएको, 8 महिनाको बच्चा गर्भमा भएको, सडक बसेको, अहिलेसम्म सरकारसँग छलफल बहस गरिरहेको तर निष्कर्ष केही पनि ननिस्किएको भनेर एउटा स्थिति छ। यसलाई सुल्झाउनतिर लाग्नुपर्छ। यसलाई सही ढङ्गले यस्तो किसिमको यो कुदृश्य हेर्नतिर लाग्नुहुन्न, यसलाई अलिकता सच्याउन सबल बनाउनतिर लाग्नुपर्छ। अर्कोतिर हामीले अस्ति माघ 10 गते उसको गोल बजारको उसकोमा सिराको गोल बजार नगरपालिका वार्ड नम्बर 3 मा एकजना 16 वर्षीय बालिका मिना बानिया झुन्डिएर मरेको भनेर भन्ने सुनियो। झुन्डिएर किन मरिन् त्यसको खोजबिन होला, गर्नुपर्छ। झुन्डिएर मरेको पोस्टमार्टम गर्दाखेरि अर्को मान्छे, अर्को त्यहीँ अर्को किशोरी राधिका शाह, त्यहाँ फेरि एउटाको लास अर्कोले बुझेर लिएको, सद्गत गरेको, फेरि अर्को मान्छे खोज्दै जाँदाखेरि त्यो अर्को परेको भनेर भन्ने छ। यो लापरवाही किन भइराखेको छ? अस्पतालको लापरवाही, सरकारको लापरवाही, सम्बन्धित निकायको कसको लापरवाही हो? यसको छानबिन गर्नुपर्छ होला र छानबिन गरोस् सरकारलाई मैले त्यो माग गर्न चाहन्छु। यिनी दुईवटा एउटा भनौँ खतरनाकतिर जाने स्थिति हो जस्तो मलाई लागेको छ। यसलाई अब आफन्तहरूलाई हैरान परेको छ, अर्काको लास सद्गत गरिसक्यो, अर्को लास त्यहाँ भेटिया छ, यस्तो स्थिति किन भइराखेको छ? यसकारणले यसलाई हामीले अलिकता सुल्झाउनतिर लाग्नुपर्छ जस्तो लाग्छ। अब राष्ट्रिय सभाको चाहिँ अब हामीले यो सरकार विशेष गरेर आन्दोलन, सरकार परिवर्तन र निर्वाचन, यसका दुई तिनवटा आन्दोलनले सरकार परिवर्तन गरेको छ। सरकारको मुख्य उद्देश्य भनेको निर्वाचन हो। यो निर्वाचन अब सरकार जसो कस्तो ढङ्गले आयो, कहिलेकाहीँ अवैध ढङ्गले बच्चा जन्मन्छ, बच्चाको दोष हुँदैन, त्यसले राम्रो काम गर्छ, त्यसको दोष अर्कालाई लगाइराख्नु हुँदैन। अब यो कुन ढङ्गले आयो होइन, मैले अर्को कुरा भन्दा अवैध ढङ्गले आएको बच्चाको दोष हुँदैन, तर आमा बाबुको दोष बच्चाले बेहोरिराख्नु परेको हुन्छ। र उहाँको भनेको युवाहरूको आन्दोलनले पैदा भएको आमा बाबु भनेको युवा जस्तो, सरकार भनेको बच्चा बच्ची जस्तो बन्न जोगएको छ। अब उमेरका हिसाबले बच्चा बच्ची अलि उथल पथल पर्ला, तर पनि के हो भन्दाखेरि यसले अलिकता बढी जिम्मा लिनुपर्छ। अब सरकारमा बस्ने अलिअलि पलाउँदो रहेछ, हामी त त्याग तपस्या बलिदान गरेका आएका, त्याग गर्न सकेका, यी पुराना दरले भ्रष्ट गरे, खतम गरे, सिद्ध्याए, हामी नयाँ गर्छौँ आउने भन्ने बित्तिकै 2 महिनामा पनि रस पलाउँदो रहेछ। त सरकारमा फेरि भएका मान्छे अब त हामी निर्वाचनमा जान्छौँ है हामी भनेर होइन त्यो कन्दनी कसेर जसरी यो सरकार छोडेर व्यवहारिक छोडेर सरकार उसको निर्वाचनतिर गएको छ, यो त्यति धेरै जिम्मेवारपूर्ण छैन। एकले गर्दाखेरि अर्कालाई प्रभाव पारिराखेको छ। राम्रो पनि हुनुहुन्छ, त्यहाँ राम्रो गर्न खोजेको होइन, त्यसलाई एउटा निष्कर्षमा पुर्याउन खोजेको पनि छ, तर सँगै बस्दाखेरि कहिलेकाहीँ त्यसको प्रभाव परिरहेको छ। यस कारणले त्यसलाई अलिकता सोच्नुपर्छ कि जस्तो लाग्छ। सरकारले अब नयाँ गर्छौँ भन्ने नाममा यो बजेट रोकेको छ, विकास त सबैलाई चाहिन्छ, भयो अब त्यहाँ काम रोकिएको छ, निरन्तरतामा जाने राष्ट्रिय गौरवका योजनाहरू छन्, यो बजेटहरू रोकिएको छ, यसलाई किन गरेको? यो नयाँ होइन, यो त पुरानो हो, केही पनि नगरे त पञ्चायतले गर्थ्यो, राणा शासनले गर्थ्यो, सरकारले यो सरकारले त गर्नुहुन्न नि त। यस्तो काम गरिरहेको छ, के के नगर्यौँ भनिरहेको छ। यो सेवा सुविधाहरू रोकेर सांसदहरूको के छ त्यहाँ? केही पनि छैन। एउटा मान्छेले काम गरिदिन्थ्यो, लेखिदिन्थ्यो, पढाइदिन्थ्यो, यो टिपिदिन्थ्यो, त्यही भने खोसेर लियो, एकदम भयङ्कर गरे होला भने जस्तो। अब आफूलाई चाहिने थियो कि थिएन त्यो अर्को कुरा होला, तर सांसदहरूलाई तेजोबोध गर्ने यो त व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका एकअर्काका परिपूरक हुन्। यिनी तिनवटा चिजहरू फरक फरक हुन्, तर एकलाई अर्कोले तेजोबोध गर्यौँ भने ठिक ठाउँमा जाँदैन। यो हामी त भोलि पर्सि अब यो हाम्रो अवधि हो, हामीलाई केही त्यस्तो सोके सोके नराखेर आएको, आन्दोलनमा आएको, जीवन मरणको लडाइँ लड्या हो होइन। हामीले नाङ्गै बस्न पनि सकिन्छ होइन, डिलमा बस्न पनि सकिन्छ, त्यस्तो धेरै होइन। तर हाम्रो सिस्टम बदल्यौँ, सिस्टमलाई हामीले मानेनौँ भने हामी के गर्न खोज्यौँ भनेर भन्ने प्रश्नहरू उत्पत्ति रहेका छन्। यो जाजरकोट रुकुममा यो एउटा पुल छ यो मध्य पहाडीको, यो यति धेरै वर्ष भइसक्यो। मैले राष्ट्रिय संविधान सभामा हुँदाखेरि सायद मलाई फाल्गुन महिना हो, त्यति बेला हामी जाजरकोटबाट तिनवटा सांसद भक्तबहादुर, कालीबहादुर र म थियौँ। हामीले एउटै उसमा गरेर पूर्ववर्ती सरकारलाई हामीले त्यो तत्कालीन सरकारलाई हामीले त्यो गऱ्यौँ, मध्य पहाडीको लागि त्यो दियौँ। अहिले त्यो बनेको छैन, त्यहाँ गएको छौँ हामी, भएको छ भन्छ, आज टेन्डर गर्छौँ भोलि टेन्डर गर्छौँ भन्छ। यो एउटा यस्तो स्थिति बनिराखेको छ। यसलाई अब छिटो गरोस् भनेर भन्ने मलाई लागेको छ। यो अर्कोतिर हामीले यो उसको नागरिक सरकारले विशेष गरेर त्यसका अलिकता भनौँ पक्षपातपूर्ण काम नगरोस् भनेर भन्न चाहन्छु। साझा सरकार हो त्यो, त्यसले साझा काम गर्नुपर्छ। राष्ट्रलाई उमो लगायो भने त्यसकै नाम हुन्छ हैन। अझ त्यसलाई अझ बढी कसरी प्रभावकारी बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ भन्ने कुरालाई अझ अहिले राखोस् र सबै दलहरूले, सबै राजनीतिक पार्टीहरूले अहिलेको सङ्कटलाई सकारात्मक ढङ्गले बुझेर हामीले निर्वाचन गऱ्यौँ भने सबै चिज लिगमा आउँछ, राष्ट्र राम्रोसँग चल्छ र यसलाई चलाउन सकिन्छ। हामी सबै गैर जिम्मेवार होइन कि जिम्मेवारपूर्ण आज बढी हामी राजनीतिक दलका मान्छेहरू, अरू स्टन्टबाजी कसले के गर्छ, के प्रचार गरेर खान्छ, के गर्छ, सबैका इतिहास हामी सबैलाई थाहा छ। वनले देखा बाघ, बाघले देखा बङ, हामी यहीँ छौँ। तर हामीले आज बढी जिम्मेवार भएर लैजानुपर्छ र यो देशलाई नयाँ ढङ्गले उमो लगाउनुपर्छ भन्ने कुरा रगत आँसु पसिनाबाट जसरी हामीले यसरी बनाएका छौँ, ल्याएका छौँ, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो जसरी हामीले ल्याएका छौँ यसको गम्भीरतापूर्वक सोचेर लैजानुपर्छ भन्ने लागेको छ। र अब यति कुरा राख्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य नारायण दत्त भट्ट, समय 12 मिनेट। यसपछि मान्य सदस्य सुमित्रा विसी।
सम्माननीय अध्यक्षज्यू, आदरणीय मान्यज्यूहरू, आज सहअस्तित्व दिवस पनि रहेछ। हाम्रो संविधान क्षत विच्छेद छ र हामी निर्वाचनको पनि कुरा गरिराखेका छौँ। एकातिर आशा भरोसामा बाँच्ने यो मानव जीवन, अर्कातिर यथार्थ कुरा हेर्दा अलगै देखिन्छ। आदरणीय तमाम मान्यज्यूहरूले एउटै कुरा उठिराखेको छ, 23 गतेको आन्दोलन। सबैले एउटा कुरा भनिराखेका छन्, त्यो आन्दोलनको माग जायज थियो, त्यसलाई म पनि समर्थन गर्न चाहन्छु। तर 24 गते जुन घटना घट्यो, सायद संसारमै मलाई लाग्दछ यस्तो घटना घटेको छैन। त्यसपछिका दिनहरूमा जसरी चाहिँ यो सबै कुराहरू परिस्थितिहरू नियन्त्रण हुनुपर्थ्यो, समाजमा देखिएको विकृति, विसङ्गति, वैमनस्यताहरू चिरिएर अगाडि जानुपर्ने थियो, त्यो अवस्था आजको परिस्थितिमा पनि छैन। मैले किन यो कुरा भन्न खोजेको भने नागरिक सरकारको गठन भयो, जसको प्रमुख आदरणीय सम्मानित सर्वोच्च अदालतको पूर्व न्यायाधीश हुनुभयो र सरकार 3-4 राउन्डमा गठन भयो र भनियो के भनेपछि यो सरकार नागरिक सरकार हो, यसमा विषय विशेषज्ञहरू छन्, यसले देशमा उथल पुथल भएको परिस्थितिलाई सुधारेर अगाडि गएर निर्वाचन गराउँछ। म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री सुशीला आन्टीले नागरिक अगुवाहरूको सरकार त बनायो कि बनाएन मलाई थाहा छैन, वरिपरि घन्टी घन्टी फलाउनु भएछ। अर्कालाई नैतिक प्रश्न सोध्ने आदरणीय आजका समाजका नायक आफूलाई ठान्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, जिम्मेवारीबाट भागेर पुराना दल भनी सतो सराब गर्नेवालाहरूलाई म भन्न चाहन्छु, सम्माननीय अध्यक्षज्यू, चाहे त्यो पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर दाईको कुरा होला, आदरणीय प्रचण्डजीको कुरा होला, केपी शर्मा ओलीजीको कुरा होला, झलनाजीको कुरा होला, माधव नेपालको कुरा होला। आज यो प्रजातन्त्र ल्याउने कुरामा तपाईँले जो अधिकार प्रयोग गरेर राख्नु भएको छ, यो संविधान मातहत गरिराखेको अधिकारलाई सतो सराब गरेर यी केही पनि होइनन् भन्ने जो भाष्य निर्माण गर्न खोजिराख्नु भएको छ, एकचोटि उहाँहरूलाई म भन्न चाहन्छु, सम्झिनुहोस्, आज यो देशमा स्थिति, विधि, प्रक्रिया, पद्धति सारा ध्वस्त भएको छ। सम्माननीय अध्यक्षज्यू, मैले यो कुरा त्यसै भन्न खोजेको होइन। जनताको चौथो स्तम्भ खम्बाको रूपमा रहेको मिडिया हाउसहरू पत्रकारिताका नाउँमा पत्रकारिता गरिँदैछ, सामाजिक सञ्जालका नाउँमा मान्छेलाई तथनाम गाली गरिँदैछ। म अनुरोध गर्न चाहन्छु, आफ्ना विचार व्यक्त गर्ने स्वतन्त्रताका लागि यहाँ बसेका आदरणीय सबै माननीय ज्यूहरू आफ्नो जीवनको आहुति दिन तयार भएर बस्नुभएको, तर भाष्य निर्माण गरिएको छ, यी भ्रष्टाचारी हुन्, यी नालायक हुन्, यी काम लाग्दैनन्। म प्रश्न गर्न चाहन्छु, जिम्मेवारीमा बसेर आफ्नो जिम्मेवारी पूर्ण तरिकाले निर्वाह नगरी स्ट्यान्डबाज, जसरी 24 गतेको एउटा भिडको निर्णयले यो देशलाई खरानी बनायो, के ग्यारेन्टी छ भिडको भरमा आज प्रधानमन्त्री घोषणा गर्ने, आफूलाई प्रधानमन्त्री हुँ भन्ने, यो देशको मुहार फेर्छौँ भन्ने कुराको भएको संविधानको प्रयोग गरेर देशलाई खरानी बनाउनेहरूले यो देशको मुहार फेर्छ भन्ने कुराको के कुराले ग्यारेन्टी गर्दछ? यो यसको सिम्बोलिक होइन। आफ्नो एउटा जिम्मेवारी छोडेर अर्को जिम्मेवारीमा जाने, आफू एउटा मिडिया हाउसको चाहिँ सबभन्दा ठुलो चाहिँ पत्रकार भनेर चाहिँ उभ्याएर चाहिँ मन्त्री खाने र चाहिँ मैदानमा चाहिँ माननीय हुन जाने, बाँकी चाहिँ तपाईँ हामी जस्ता विचारले बाँधिएका, विचारका लागि जनताका लागि रात दिन खटेका मानिसहरू बदनाम हुँदै जाने। पुरानाका नाउँमा म उहाँहरूलाई भन्न चाहन्छु, पहिला पुराना आमा बुवा पनि भए होलान्, आमा बुवाले कमाएको सम्पत्ति पनि पुरानो भयो होला, आर्जेको सबै कुरा पुरानो भयो होला, त्यो सब फाल्नुहोस् र आफू कमाएर आफ्नो खुट्टामा उभिएर देखाउनुहोस्। अर्काले बनाएको संविधान, अर्काले बगाएको रगतमा उभिएर आज तपाईँहरू जसलाई अर्ती उपदेश दिँदै हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु, सुध्रिनुहोस्। यो राष्ट्र, राष्ट्रियता कसैको बाउको बपौती होइन, यो हाम्रो साझा हो। तर सोच्नु जरुरी छ, आज यो राष्ट्रको अस्तित्व रहने कि नरहने, हामी कतातिर गइराखेका छौँ। यहाँ घाम जस्तै छर्लङ्गै धेरै कुराहरू 23 र 24 गतेको आन्दोलनमा के के कुरा थियो भन्ने कुरा त सधैँ आइराखेको छ। त्यस कारणले यो सरकारलाई विनम्रका साथ अनुरोध गर्न चाहन्छु, हो, हिजोको सरकार काम गर्न सकेन, जनताको हितमा थिएन र अब आउने निर्वाचनले बन्ने सरकार जनताको हितमा के कति कारणले हुने? यदि त्यहाँ समस्या थियो भने त्यो समस्याको निदान नगरिकन यो निर्वाचनका लागि निर्वाचन हुने कुरा यो राष्ट्रका लागि, यो देशका लागि, यो जनताका लागि कति उपयुक्त छ, म प्रश्न गर्न चाहन्छु।
रिटी घुमी रुम्जा टार भने जस्तै आज हिजो 5 दल 7 दल थिए, अब 16-17 दल मात्रै हुने भए परिवर्तन के कुरा हुने? परिवर्तन गर्न खोजेको के, जेनजी आन्दोलनको माग के, र यो अवस्था अझ रिटी घुमी सत्ताका वरिपरि घुमे भन्ने आरोप हामीलाई लाग्दै गर्दा ठिकै छ, त्यहाँसम्म त ठिक छ। अब हुने निर्वाचनमा आउने मानिसहरू के खरानी घस्न तपाईँको गया र हरिद्वार जाने हुन् त? कि सत्ताका लागि राजनीति गर्छन् कि गर्दैनन्? यदि राजनीतिको अन्तिम उद्देश्य सत्ता नै हो भने अब आउने सरकारले यो देशलाई यो 2 महिना 3 महिनामा परिवर्तन हुने सरकारको जो अवस्था थियो जसबाट जनताहरू आजित भए, अब यो सरकारले चाहिँ स्थायी सरकार हुन्छ भन्ने कुराको ग्यारेन्टी के? त्यसकारणले मेरो सम्मान्य प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूलाई एउटा निवेदन छ, मूल थुनेर खोला सुक्दैन, एक दिन थुनिएको मूल फुट्यो भने त्यसले विनाश ल्याउँछ। त्यसकारणले आज यो निर्वाचन जो गराउँदै हुनुहुन्छ मूल थुन्दै हुनुहुन्छ, के हो निकास? निर्वाचन प्रणालीमा एउटा दलले बहुमत नल्याउने अवस्था भएका कारणले यो अवस्था आएको भन्ने हामी यदि निष्कर्षमा पुगेका हौँ भने त्यसको निकास नदिकन फेरि निर्वाचनका लागि निर्वाचन गर्ने कुरा 23 र 24 गतेको आन्दोलनले यो देशलाई खरानी बनाएको देश, आज ग्रे लिस्टमा भएको यो देश निर्वाचनमा अरबौं रुपियाँ खर्च गरेर के कालो सूचीमा लगेर इन्स्टलमेन्ट गर्न खोजेका हौँ त हामीले? मेरो प्रश्न छ। त्यसकारण सम्माननीय अध्यक्षज्यू, एउटा बाटो बेठिक भयो भनेर अर्को बाटो समात्दै गर्दा 1 किलोमिटर दूरी कम हुन्छ भनेर सोचेर अगाडि बढेको मान्छे कहीँ 5 किलोमिटर त घुमेर फेरि त्यही ठाउँमा त आउँदै छैन। सोच्नुपर्ने आवश्यकता छ। निर्वाचन प्रजातन्त्रको मेरुदण्ड हो। जनताले चाहेका प्रतिनिधिहरू चुन्ने, नचाहेका प्रतिनिधिहरूलाई आफ्नो मतदानबाट बहिष्कार गर्ने अधिकार छ। तर त्यो अधिकार प्रयोग गर्दै गर्दा जाने कहाँ हो, निकास के हो? त्यस कारणले आज देशका संवैधानिक अङ्गहरू बोल्न नसक्ने अवस्था, अदालतहरू बोल्न नसक्ने अवस्था र एउटा जीवित यो राष्ट्रिय सभा सदस्यहरूको कारण हामी केही कुरा यहाँ राखिराखेका छौँ, तर यसलाई पनि हेला र होचो गर्ने जो प्रवृत्ति बढेको छ त्यसबाट यो सरकार सचियोस्, अगाडि बढोस् र यो देश र जनताको हितमा लाग्ने कुरामा अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै निर्वाचनमा चाहिँ निर्वाचित भएर आउने सबै राष्ट्रिय सभा सदस्यहरूलाई स्वागत गर्दै, welcome गर्दै यहाँबाट चाहिँ लामो समय आफ्नो अनुभव यस सभामा दिनुभई केही समयपछि विदाई हुने सबै माननीयजीहरूलाई मेरो तर्फबाट सम्मान व्यक्त गर्दै विदाई हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सुमित्रा विशी, समय 14 मिनेट। यसपछि मान्य सदस्य भुवनबहादुर सुनार।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो समितिका माननीय बलदेव बोहराज्यूको निधनप्रति म हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारलाई हार्दिक संवेदना भन्न चाहन्छु। र यही माघ 11 गते राष्ट्रिय सभाको चुनावबाट 18 जना आउनुभएका माननीयहरूलाई म हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना भन्न चाहन्छु। र अध्यक्ष महोदय, वर्तमान परिस्थितिका बारेमा हामी सबै भुक्तभोगी छौँ र यो 2082 भदौ 23 र 24 को आन्दोलन अथवा घटना भनौँ, यसलाई हेर्ने दुईटा दृष्टिकोणले हेर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। र जुन युवाहरूले माग राखेर सुशासनका निम्ति भ्रष्टाचारका विरुद्धमा जुन खालको आवाज उठाए, यो हामी सबैले उठाउँदै आएको, हामीले हिजोका दिनहरूमा सदनमा पनि बोल्दै आएको र सबै जनताहरूले चाहेको कुराहरू आवाज उठाएर जुन आन्दोलन भयो, त्यो आन्दोलन शान्तिपूर्ण हुने भन्ने थियो र विगत त्यो आन्दोलनको फाइदा उठाएर मलाई लाग्छ अब घुसपेट भएन भनौँ भने आन्दोलनको बीचबाट जुन निषेधाज्ञा तोडेर आइसकेपछि त्यो दिन हाम्रो राष्ट्रिय सभाको सदन भएको कारणले म पनि अलि अगाडि आएर म दक्षिण गेटबाट छिर्दै थिएँ र त्यहाँ हुलहुज्जत गरेर ढुङ्गा मुढा ठोकियो र उताबाट प्रहरीले असुर ग्यास छोडिसकेपछि हामी त्यहाँबाट पस्न नसकेर एकजना सिभिल ड्रेसमा चाहिँ हाम्रो मर्यादा पालक बहिनी हुनुहुन्थ्यो, उहाँसहित हामी फर्केर पछाडितिरबाट गयौँ र त्यहाँ यदि मलाई लाग्छ घुसपेट नभएको भए प्रहरीको नियम त पहिला पानीका फोहोरा छर्ने, असुर ग्यास छर्ने र लाठीचार्ज गर्ने अनि हवाई फायरिङ गर्ने अनि रबरका गोली हान्ने र यदि स्थिति सामान्य भएन भने हान्नै पर्यो भने घुँडा पनि गोली हान्ने जुन खालको प्रहरीको सुरक्षाहरूको नियम थियो, त्यो नियम चाहिँ नभएर त्यहाँ बीचबीचमा घुसपेट भएर ती स्कुले बालबालिकाहरू झोला बोकेर युनिफर्ममै आएका बच्चाहरूको टाउको र छाती ताकेर जुन गोली हानियो, त्यो गोली मलाई लाग्छ त्यो घुसपेटकै आन्दोलनलाई उत्तेजित बनाउनका निम्ति घुसपेटले नै हो भन्ने मेरो आफ्नो बुझाइ छ। र ती जुन मृत्युवरण गर्ने बालबालिकाहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ। यो असह्य पीडा सहन बाध्य भएका अभिभावकहरूप्रति मेरो हार्दिक संवेदना छ र ऐक्यबद्धता छ। र म पनि एउटा आमा भएको नाताले यी बच्चाहरूको जुन रगत बग्यो यसप्रति मेरो एकदम सहानुभूति छ र यो हृदय विदारक घटनालाई म सम्झिन पनि अप्ठ्यारो लागिरहेको छ। र म एउटा जनप्रतिनिधिको हैसियतले यसको जिम्मा कति लिनपर्छ, म आफू व्यक्तिगत रूपले पनि यसको जिम्मा लिने म यहाँ राख्न चाहन्छु। र जुन ढङ्गले त्यो घटना घटाइयो, नेपाली झन्डा ओढेर नेपालको स्वाभिमानमाथि आँच आउने गरी त्यो जुन खालको आन्दोलन घट्यो भोलिपल्ट पनि, र त्यो आन्दोलनले देश भवनहरू मात्र आगजनी गरेन, हाम्रो राष्ट्रियतामाथि आगजनी गर्यो, हाम्रो स्वाभिमानमाथि आगजनी गर्यो र हाम्रा नेपाली झन्डाको आन्दोलन गर्दाखेरि पनि नेपाली झन्डाको दुरुपयोग गर्ने र अहिले आएर चुनावमा पनि नेपाली झन्डाको दुरुपयोग भइरहेको कुरो हामी देखिरहेका छौँ। यसका बारेमा वर्तमान सरकारले गम्भीर भएर सोचोस् भन्ने म चाहन्छु। र जुन घटनाहरू घट्यो देशैभरि एउटै समयमा एउटै तरिकाले, मलाई लाग्छ यो त्यो दिनको मात्र योजना थिएन, यो पूर्व तयारी र पूर्व योजना अनुसार यसरी यो घटना घटिएको थियो र मान्छेहरूका व्यक्तिगत पैतृक सम्पत्तिसहित डढेलो लाग्यो र नेपालका प्रमुख प्रमुख संस्थाहरू, प्रतिनिधि सभा भवनहरू, सिंहदरबार जस्तो चाहिँ राष्ट्रको मेरुदण्डका भवनहरू र अदालत, राष्ट्रपति भवनहरू यसरी डढेको कुराहरू हेर्दाखेरि हाम्रो मन छिया छिया हुन्छ। र यसै क्रममा मैले हिजो शून्य समयमा पनि कुरो उठाएँ र यी यस समयमा जलेका सवारी साधनहरूलाई के अरे सबै भवनहरूमा त हामी म्युजियम बनाउन सक्दैनौँ, तर ती डढेका, ती बानेश्वरमा धुम लागेका ती सवारी साधनहरूको त्यो चाहिँ एउटा म्युजियम गराउने कुरोमा म आज पनि दोहोऱ्याउन चाहन्छु। र त्यो घटनाको सत्य तथ्य अगाडि ल्याउनका निम्ति यो सरकार जुन खालको यो आयोग बनेको छ, यसको किन टाइम साह्रैको साह्रै भएको छ, यसले सत्य तथ्य चाहिँ समयमा ल्याएर निष्पक्ष छानबिन गरेर दोषी जो कोही होस् दोषीमाथि कारबाही हुनुपर्छ भन्ने मेरो धारणा छ। र जुन अराजकताको पनि पराकाष्ठ भएको हामीले बुझिरहेका छौँ र यो वर्तमान सरकारका चाहिँ जुन भ्रष्टाचार रोक्छौँ, अराजकता नियन्त्रण गर्छौँ भन्ने जुन खालको सरकार छ अहिले, त्यो सरकारका मन्त्रीहरू त बिचैमा छोडेर माननीय हुनेतिर लागिसकेको कुरा हामी सबैलाई थाहा छ। र उहाँहरू यो 6 महिनामा चुनाव बनाउनु पर्ने प्रतिबद्धताका साथ आएको यो सरकार बिचै बाटोबाट, सरकारका मन्त्रीहरू बिचै बाटोबाट उहाँहरू जुन खालको आफ्नो जिम्मेवारी छोडेर लाग्नुभएको छ र भोलि यस्ता खालका प्रवृत्तिहरूको बारेमा हामी यस्ता मान्छेहरू निर्वाचित भएर आएपछि हामीले के सुशासनको आशा गर्ने? यो चाहिँ अहिलेसम्म लगभग 5 महिना भइसक्यो सरकार गठन भएको, अहिलेसम्मका चाहिँ सरकारका मन्त्रीहरूले जुन सम्पत्ति विवरण बुझाउनु पर्ने त्यो सम्पत्ति विवरण पनि आजसम्म नबुझाएको हामीले बुझिरहेका छौँ। त्यसकारणले अरूलाई भन्नका निम्ति आफू चाहिँ सक्षम हुनुपर्छ, सबल हुनुपर्छ र अनुशासित हुनुपर्छ, नैतिकवान हुनुपर्छ र अरूतिर औँला ठड्याएर मात्रै समस्याको समाधान हुँदैन, आफू नै व्यवहारिक बन्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। र यहाँ कुरो उठिसकेको छ, अहिले हत्या हिंसा चाहिँ बढिरहेका छन्। जुन अस्ति भर्खरै खोटाङमा एकजना दम्पतिको हत्या भएको छ र फेरि घरभित्रै छिरेर आमा छोरीको हत्या भएका समाचारहरू आइरहेका छन् र चाहिँ हत्या गरिएका शङ्कास्पद घटनाहरू चाहिँ बाहिर आउँछन् भनेर शवहरू साटेर चाहिँ ती हत्यालाई ढाकछोप गर्ने कामहरू पनि भइरहेको छ। र यो महिला हिंसाका बारेमा आज माइती घरमा बसेको लगभग 2 महिना धरना बसेको जाजरकोटको चेली यहाँ सिंहदरबारको गेटसम्म आइपुग्दाखेरि पनि न्याय नपाएको एउटा स्थिति छ। नेपालको सुरक्षा गर्छौँ, जनताको सुरक्षा गर्छौँ भनेर पेसामा लागेका सुरक्षाकर्मीहरूबाटै बलात्कृत भएर गर्भवती भएको कुराहरू हामीले सुनिरहेका छौँ। र यसका लागि पनि न्यायको लागि ती चेलीको जुन आवाज सम्बन्धित निकायले, सम्बन्धित गृह मन्त्रालयले बेलैमा ध्यान दिएर यसको पीडितलाई न्याय र पीडकलाई कारबाही होस् भन्ने म माग गर्न चाहन्छु। र जनताले यो आन्दोलनको उद्देश्य राम्रो भए पनि यसले जुन खालको एउटा विकराल रूप लियो र त्यसै क्रममा हाम्रो प्रतिनिधि सभा भङ्ग हुँदाखेरि जनतालाई लागेछ राष्ट्रिय सभा पनि भङ्ग भयो भन्ने, र यसलाई कमसेकम यो सङ्घीय सदनका दुईटा सदनमध्ये यो एउटा सदन राष्ट्रिय सभा यो अविच्छिन्न सभा हो र यो स्थायी सभा हो भन्ने कुरो जानकारीका लागि पनि हामीले यो सभा सञ्चालन गर्न आवश्यक थियो। र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालमा संविधान अलिअलि अलिअलि चिथोरिएको हो र सबै संविधान मरिसकेको छैन भन्ने कुरा पनि हामीले जानकारी दिन आवश्यक थियो। यही सिलसिलामा जुन सचिव हामी सबैले पनि आवाज उठायौँ र हाम्रो सम्माननीय अध्यक्ष, उपाध्यक्ष र सचिवालय लागेर निवर्तमान सभामुख सबैले आवाज उठाएर बनाउन लबिङ गरेर वर्तमान प्रधानमन्त्रीसँग चाहिँ यो सदन आह्वान गर्नका निम्ति जुन खालको भूमिका निर्वाह गर्नुभयो र राष्ट्रपतिले यो सभा आह्वान गर्नुभयो र आज हामीले थोरै तिनै भए पनि जनताका समस्याका बारेमा आवाज उठाउने र विगतको सानो मसिनो समीक्षा गर्ने एउटा थलो हामीले जीवित भएको जानकारी दिन पाएका छौँ। र यो जुन खालको अराजकताको के अरे स्थिति सिर्जना गराउनेहरूप्रति नेपाली जनताहरू सचेत हुनेछन् र आगामी निर्वाचनमा के अरे सिद्धान्त पनि नभएको, सङ्गठन पनि नभएको, बेवारिसिया यसो स्टन्टबाजी गर्ने व्यक्तिहरूभन्दा व्यवस्थित भएर अगाडि बढिरहेका, योगदान गरेका आफ्ना थुप्रै थुप्रै शहीदहरूले आहुति दिएर प्राप्त भएको यो चाहिँ के अरे जुन खालको प्राप्त गरेको संविधान छ, यो संविधानलाई चाहिँ के अरे जीवित राख्न, निरन्तरता दिन, यहाँ भएका कमी कमजोरी र प्रवृत्तिलाई विरोध गर्ने, सच्याउने र राम्रा कुराहरूलाई कायम राखेर अगाडि बढ्न र देशको विकास गर्न र आवश्यक कानुनहरू संशोधन गर्न फेरि पनि जनताका प्रतिनिधिहरू चाहिन्छन् र जनताले अब यो चुनावमा आफ्ना नेताहरूलाई प्रवृत्ति सच्याउने सुझाव दिँदै के अरे यो व्यवस्थाको सुरक्षा गर्नका निम्ति सबैले नेपाली जनताले एकदम सोच विचार गरेर मतदान गर्नुहुनेछ भन्ने म हार्दिक अनुरोध पनि गर्दै र अब यहाँ समस्याहरू थुप्रै छन्, ती समस्याहरूको बारेमा साझा ढङ्गले।
मान्य सदस्य भुवनबहादुर सुनार, समय 12 मिनट। यसपछि मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्ष महोदय, यो 19औं महाधिवेशन, राष्ट्रिय सभाको 19औं महाधिवेशन सुरु भइरहेको छ। यो हाम्रो लागि धेरै खुसी कुरो हो, नेपालीहरूको लागि धेरै खुसी कुरो हो।
किन त भन्दा हिजो यो संसद विघटन भयो भन्ने एउटा हुइम चलेको थियो र यो हाम्रो वृहत्ता होइन होइन भन्ने कुरो थियो। तापनि आम जनताको बुझाइमा चाहिँ अहिले नेपालमा संसद छैन जुन किसिमको चाहिँ बुझाइ थियो र यो बुझाइलाई जसरी चाहिँ सम्माननीय अध्यक्षज्यू, सचिवालय लगायत सबैको पहल प्रयास र अहिलेको सरकारको सकारात्मक बुझाइले गर्दा राष्ट्रिय सभा सुरु भएको छ। यो सुरु भइसकेपछि यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि नेपालमा राष्ट्रिय सभा छ, सबै संसद जम्मै भङ्ग भएको होइन भन्ने सन्देश गइरहेको छ। यो खुसीको कुरा हो। किन त भन्दा जनताको आवाज मुखरित गर्ने सबै संस्थाहरू चाहिँ ध्वस्त भए भन्ने बुझाइलाई यसले राम्रै चाहिँ चिरेको छ। र अब चाहिँ जब यो जनताको चाहिँ आवाज बुलन्द गर्ने संस्था जीवित रहेछ र यहाँ हाम्रा कुराहरू उठ्छन्, हाम्रा कुराहरूलाई चाहिँ सुनाएर राज्यको ध्यान आकर्षण हुन्छ भन्ने जुन किसिमको बुझाइका साथसाथै हाम्रो भूमिका त्यही रहनेछ। तर विडम्बना देश झन् पछि झन् सङ्कटतिर पो गइरहेको छ। किनभने यसले यो चाहिँ नयाँ गतिविधिले यी देशमा भएको चाहिँ सङ्कटहरूको समाधान गर्ला र यसले राम्रो चाहिँ बाटो फुकाउला भन्ने जुन सोच थियो, तर अहिले हेर्दाखेरिमा झन् सङ्कटतिर जाँदैछ, झन् यता विकृतितिर जाँदैछ कि भन्ने चाहिँ प्रश्नहरू उठेका छन्। हुन पनि के हो त भन्दा राज्य व्यवस्थाका तीन अभिन्न अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हुन्। यिनै संस्थाहरूले राम्रोसँग काम गरिदिए भने बल्ल सुशासन हुने हो, बल्ल चाहिँ देश एउटा लयमा जाने हो। तर व्यवस्थापिका संसदले कार्यपालिकाको गठन विघटन गर्न सक्ने, खबरदारी गर्न सक्ने, स्वेच्छाचारितालाई रोक्न सक्ने, त्यस्तै व्यवस्थापिकाले जसरी चाहिँ कार्यपालिकालाई स्वेच्छाचारी हुन दिँदैन भन्ने छ, त्यस्तै न्यायपालिकालाई पनि स्वतन्त्र न्यायपालिका हुँदाहुँदै पनि व्यवस्थापिकाले सुनवाई गर्ने, महाअभियोग लगाउन सक्ने यी प्रावधान चाहिँ हाम्रो संवैधानिक प्रावधानहरू हुन्। तर जुन बेलादेखि सुशासनको ठाउँमा कुशासन हुँदै भ्रष्टाचार र व्यथिति चाहिँ मौलाउँछ, न्यायपालिकाले सरकारलाई चलाउन खोज्नु, त्यस्तै विभिन्न आदेश जारी गरी काममा चाहिँ व्यवधान खडा गर्ने, सरकार चाहिँ संसदलाई रबर स्ट्याम्प बनाउन खोज्ने, नियन्त्रण राख्न खोज्ने, यी अहिलेका चाहिँ अवस्थाहरू हुन्। र संसदबाट पारित योजना सरकारले आफू खुसी काट्न सक्ने हुन सक्दैन थियो। संसदले बनाएका योजनाहरू, संसदले विनियोजन गरेर लगाएका चाहिँ योजनाहरू, कार्यक्रमहरू सरकारले आफू खुसी रोक्का गर्ने, काट्ने जुन किसिमको गतिविधि भइरहेछ नि, यसले के हुन्छ त भन्दा सरकार स्वेच्छाचारी बन्न खोज्यो। यो सरकारको यति ठुलो काम त गर्न नहुने थियो। यो सरकार त देशमा सुशासन कायम गर्दै निर्वाचन सम्पन्न गर्ने थियो। हामीलाई लाग्छ सरकारले एउटा बाटोमा गइरहेको छ, निर्वाचन हुन्छ, अब निर्वाचन हुँदैन भन्ने प्रश्न उठ्दैन। किन त भन्दा एक महिना वरिपरि नै छ अब चुनाव हुनलाई। मान्छेले अझै हुइम खडा गरेकै छ, चुनाव हुँदैन, संसद पुनर्स्थापन हुन्छ जो भनिरहेको छ, यो चाहिँ भनाइ खास गरेर चाहिँ ठिक भनाइ होइन, ठिक ठाउँबाट आएको भनाइ होइन। र यस्तो अवस्थामा संसदमा उठेका विषयहरू, संसद र समितिले दिएका निर्देशनहरू सरकारले पालना गर्नुपर्ने हो, यो पालना गरेको देखिँदैन। र सरकारको नीति विधि निर्णयहरू कहाँबाट चलिरहेका छन् भन्ने नै थाहा छैन। यो बाहिर चर्चा छ, सरकार चाहिँ तस्करहरूले चलाएछन्, बिचौलियाले चलाएछन् कि या त बाहिरबाट चलाएको छ कि भन्ने किसिमको चाहिँ आशंकाहरू पैदा भइरहेका छन्। त्यसकै अलि उदाहरण भनौँ, कुन डिजाइन र कुन सेटिङमा चाहिँ भइरहेको छ भन्ने कुराहरू अहिले अनौठो भइरहेको छ। जस्तै जीवी, रवि र छविका मुद्दाहरू, ती मुद्दाहरू लगायतका 50 जनाको जुन चाहिँ मुद्दाका चाहिँ यो अभियोग पत्रहरू छन् नि, यी अभियोग पत्रहरू कसरी चाहिँ सहकारी सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध जस्ता मुद्दाको चाहिँ अभियोग पत्र नै संशोधन गरी के गर्न खोजिएको शङ्का छ मान्छेमा। यी जम्मै मुद्दा फिर्ता लिन खोजेको पो हो कि माफी दिन पो खोजेको हो कि सरकारले भन्ने किसिममा चाहिँ मान्छेमा यस्ता चाहिँ दुविधाहरू पैदा भएका छन्। यो किसिमको चाहिँ चर्चा परिचर्चा भएको छ। यो किन भइरहेको छ? हिजो के कारणले थुनामा राखियो, फेरि अहिले के कारण भयो, के हो चाहिँ कुरा भएर फेरि छोडिएको छ। त्यसले गर्दा यी चाहिँ गतिविधिले गर्दा राम्रो सन्देश चाहिँ गएको छैन। अझ हाम्रो गाउँतिर भन्ने गर्छन्, जुन जोगी आए पनि कानै चिरेका भन्छन्। मलाई जहाँसम्म के भने होला भनी लाग्थ्यो मलाई। हो अहिले यो सरकारको अवस्था त्यस्तै देखिएको छ के यो सरकारले सुशासन, भ्रष्टाचार र व्यथितिको अन्त्य गर्ने यस्तो राम्रो नारा लिएर चाहिँ अगाडि बढेको थियो, तर यो चाहिँ होइन भन्ने चाहिँ अवस्था सिर्जना भएको छ। यसलाई सरकारले कसरी चाहिँ डिफेन्स गर्ने हो भने आफै चाहिँ उदाहरण बनाएर डिफेन्स गर्नु पर्यो नि। अहिले बढी चर्चा भएका विषयहरू, अहिले चाहिँ यत्रतत्र भएका कुराहरू, यो डोल्मा लगायतका चाहिँ कम्पनीहरूको विषय उठेको छ। जस्तै ठुलो कर छुट सुविधा दिने, लाभ कर नतिरी सबै मुनाफा विदेश अथवा मोरिसस लैजाने जुन सरकारले निर्णय गर्छ, राजस्व घाटा गराउने, संविधान र कानुनको मर्म विपरीत किन गरिरहेको छ, किन यस्तो भइरहेको छ, यस्तो हुनु कारण के हो र यस्तो गर्ने निकाय किन यस्तो जो चाहिँ न्याय दिने ठाउँमा जो यी यस्तो वास्तविकतालाई ढाकछोप गर्ने जुन किसिमको चाहिँ यो यस्ता चाहिँ गलत मनसायहरू छन्, यस्तो मनसाय गर्ने ठाउँलाई, संस्थाहरूलाई, व्यक्तिलाई छानबिन गर्नुपर्ने, कारबाही गर्नुपर्ने यो सरकारको चाहिँ जिम्मा हो। तर सरकार यो विषयमा हामीले मौनै बसेको सुन्छौँ, देख्छौँ, खासै अर्को देखिन्न। यति मात्रै कहाँ हो र, अर्को पनि हामीले सुनेका छौँ। अहिले बढी चर्चा छ, सरकारले किन कारबाही गर्दैन, सरकार किन मौन बसेको छ भनी भइरहेको छ। जस्तै त्यो किशोरीहरूको डिम्बा तस्कर गर्ने चाहिँ गिरोहहरूलाई संरक्षण गर्ने हो कि तिनीहरूलाई चाहिँ छानबिन गरेर कारबाही गर्ने हो, यो विषयमा पनि सरकारको भूमिका देखिएको छैन। र सरकारले छोटो समयमा राम्रो काम गरेर फेरि पनि ती सरकारमा आइदियो हुन्थ्यो भनी देखाएर जाने कि यो सरकार झन् बदनाम भएर जो हिजो चाहिँ यो राम्रो काम गरेर नि पुरानो सरकारले भनेका थिए, नयाँ सरकारले राम्रो काम गरेर देखाउनु पर्ने थियो, झन् चाहिँ यो सरकार पनि उस्तै उही अवस्थाको अझ झन् बेटी गर्यो कि यति छोटो समयमा यति धेरै बदनाम हुनु ठिक होइन। र यस्तो चाहिँ अवस्था नभइकन सरकार जनभावना अनुसार, जनइच्छा अनुसार चल्नुपर्ने, काम गर्नुपर्ने, त्यो चाहिँ जस अब जनताले जति जुन अपेक्षा गरेका छन् त्यो अपेक्षा चाहिँ देखिएको छैन र त्यो अपेक्षा अनुसार यो सरकारले काम गरिदियोस् भन्ने अपेक्षा राख्दै भोलिका दिनहरूमा हामीले यो सरकारलाई जब नयाँ सरकार, नयाँ चाहिँ चुनावपछिको नयाँ सरकार आउला, त्यसले पनि यो सरकारलाई चाहिँ पुरस्कृत गर्दै यो सरकारलाई बधाई दिँदै जाने किसिमको चाहिँ काम गरोस् भन्ने चाहिँ भनाइ राख्दै मेरो चाहिँ छोटो भनाइ यहीँ सक्छु। हस्, धन्यवाद।
मान्य सदस्य विष्णु कुमार सापकोटा, समय 11 मिनट। यसपछि मान्य सदस्य कृष्णप्रसाद अधिकारी।
सम्माननीय अध्यक्षज्यू, 18औं अधिवेशन अकल्पनीय घटनाको अवस्थामा आफै समापन भएको थियो, जसलाई प्रत्यक्षदर्शीका रूपमा आफ्नै आँखा अगाडि देशका भविष्यका कर्णधार जेनजी पुस्ताका भाइ बहिनीहरू ढलिरहँदा, आफै बस्ने संसद भवन जलिरहँदाको दृश्यमा आवाजविहीनको अवस्थामा आफूलाई पाउँदा आज पनि त्यो पीडाले मन पोलिरहन्छ, मन रोहिरहन्छ। शान्तिका अग्रदूत भगवान बुद्धको जन्मथलो भएको नेपालमा यस्ता कार्यहरूले नेपाल र नेपालीहरूको शिर झुकेको छ। तथापि लामो समयको अन्तरालमा टुटेका मनहरूलाई जोड्दै, जलेका भौतिक संरचनाहरूलाई मिलाउँदै नागरिकका आवाज बोल्ने र सुनाउने संवैधानिक अङ्ग व्यवस्थापिका सङ्घीय संसद राष्ट्रिय सभाको 19औं अधिवेशन सुरु गर्न सफल भएकोले हामी गुम्सिएका आवाजहरूलाई बोल्न पाएका छौँ। यसको लागि हामी सबैलाई बधाई छ, शुभकामना छ। सम्माननीय अध्यक्षज्यू, यसै बीचमा सुदूरपश्चिमबाट प्रजातान्त्रिक योद्धाको रूपमा उदाएका राष्ट्रिय सभा सदस्य माननीय स्वर्गीय बलदेव बोहराज्यूलाई गुमाएका छौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यसैगरी देशमा मौलाउँदै गइरहेको चरम भ्रष्टाचार, बेरोजगार र कमजोर सुशासनका विरुद्ध र देश विदेश संसारभरिको सूचना प्रवाह गर्दै आएको सामाजिक सञ्जाल अप्रत्याशित रूपमा बन्द गर्दै गर्दा गाउँदेखि सहरसम्म आक्रोश र पीडाले ग्रस्त जेन्जी पुस्ताको विद्रोह 81 सडकमा विस्फोट भयो। भएसँगै उनीहरूको शान्तिपूर्ण आन्दोलनको मौका छोपेर धमिलो पानीमा माछा मार्ने काम भयो। स्कुल र कलेजका ड्रेस सँगै आफ्ना आवाजहरू प्रस्तुत गर्दै गर्दा शहाजात प्राप्त गर्ने ती कलिला भाइ बहिनीहरूको अमरत्वको चिर शान्ति र अमरत्वको कामना गर्दै हार्दिक श्रद्धासुमन प्रकट गर्दछु। सन्तान गुमाएका शोकाकुल परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। घाइते भाइ बहिनीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय अध्यक्षज्यू, भाद्र 23 गतेको जेन्जी पुस्ताको माग वास्तवमा जायज थियो। शान्तिपूर्ण आन्दोलनबाट उनीहरूले देशलाई भ्रष्टाचार मुक्त गर, रोजगारका लागि विदेशमा पलायन हुने युवा शक्तिलाई स्वदेशमै रोजगारको व्यवस्था गर, नागरिकका दैनिक सेवाहरूलाई झन्झटिला होइन सरल र सहज गर, सुशासन कायम गर, नयाँ नयाँ प्राविधिक प्रविधि र टेक्नोलोजीको सही सदुपयोग गर र व्यापक गर भन्नु के नराम्रो थियो र? उनीहरूले लामो समयसम्म शासन सत्तामा रहेका केही शीर्ष नेताहरूलाई मात्र खबरदारी गरेका थिए। कसैले पनि कसैको घर, कुनै नेताको घर जलाउनुपर्छ र कोही नेतालाई पिट्नुपर्छ भनेका थिएनन्। संविधानमा लेखिएका कुराहरू कार्यान्वयन गर, संसदलाई विघटन र पुनर्गठन गर भनेका थिएनन्। व्यवस्थापिकाका कार्यपालिका न्यायपालिकालाई चुस्त र दुरुस्त बनाऊ र व्यवस्थित गर, विभेदकारी नगर भनेका थिए। ऐतिहासिक दस्तावेज सहितका भवनहरूलाई जलाउन त भनेका थिएनन् नि। तर यो किन र कसरी भयो? आज पनि यी कुराहरू शङ्कास्पद नै छन्। सम्माननीय अध्यक्षज्यू, आज देश कतातिर जाँदैछ? यो देश कसले चलाएको छ? कहाँ बसेर कसले चलाएको छ? हाम्रो देशको सीआईबीले के हेरेर बसेको छ? के हाम्रो देशको शान्ति सुरक्षा निर्णय भएको हो त? कहाँ थिए नेपाली सेना? सेनापतिको नायक राष्ट्रपतिको शीतल निवासमा दन्ती आगो बोल्दै गर्दा सेनाले किन टुलु टुलु हेरेर बसे? आफ्नै अगाडि जथाभावी गोली चलाएर स्कुल र कलेजका ड्रेस सहितका ती कलिला जेन्जीहरूलाई मारिँदै गर्दा रोक्न किन सकेन? आफ्नै दैला अगाडिको न्यायालय जल्दा निभाउन किन सकेन? नक्काबधारी जत्ताहरू सिंहदरबारको गेटबाट सहज रूपमा भित्र छिर्दै गर्दा रोक्न किन सकेन? के आज पनि हामी हाम्रो सरकार अनभिज्ञ हुनु यो देशकै दुर्भाग्य हो। आज संसारभरि वीर गोर्खालीको बहादुरीताको परिचयले विश्व प्रख्यात नाम के आज साँच्चीकै मुखदर्शी र निर्य भएको हो त? प्रश्न जटिल छन्, तर पनि सरकार मौन छ। सम्माननीय अध्यक्षज्यू, म भन्छु भाद्र 23 गतेको आन्दोलन जेनजी पुस्ताको जायज माग सहितको स्वाभाविक थियो, तर भाद्र 24 गतेको विध्वंसकारीहरूको पराकाष्ठ कायरता देशद्रोही थियो। देशको विषम परिस्थितिलाई खतराबाट बाहिर ल्याउनका लागि र आँधीबेरीकै रूपमा दन्केको आगो निभाउनका लागि सम्माननीय राष्ट्रपतिले आफ्नो जीवज्यानको बाजी लगाएर जुन भूमिका निर्वाह गर्नुभयो, नागरिकले बनाएको संविधान जोगाउने प्रयास गर्नुभयो, चाहे त्यो असंवैधानिक निर्णय नै किन नहोस्। जसरी 2033 सालमा आफूमाथि लगाइएका राजद्रोहीका मुद्दाहरू, ज्यान लिने मुद्दाहरूलाई पनि थाती राख्दै राष्ट्र र राष्ट्रियताको लागि आफूलाई सुम्पिँदै महामानव बीपी कोइरालाले राष्ट्रियताका सवालमा देशद्रोही भनेर देश निकाला गर्ने स्वयं राजासँग राजाको घाँटी र राष्ट्रियताको लागि राजाको घाँटी र मेरो घाँटी एउटै हो भनेर जोखिम मोल्नु भएको थियो। सम्माननीय अध्यक्षज्यू, जेनजी पुस्ताको भावना र सम्मानका लागि बनेको सरकारका केही मन्त्रीज्यूहरू एकाएक आफूहरूलाई स्वतन्त्र व्यक्तिको रूपमा साबित गर्दै जेनजीको भावनासँग जोडिएको बहानामा यसै संविधानको शपथ खाएर नागरिकको सरकारमा मन्त्रीका कुर्सीमा आसीन हुनुभयो। जब मन्त्रीको आसीन भएपछि उहाँहरूलाई कुर्सी र सत्ताको मोह वृद्धि हुँदै गएछ अनि जेनजीका भावना विपरीत उहाँहरूको एउटै मात्रै रटान रह्यो, निर्वाचन, निर्वाचन गर्नुपर्छ। त्यही निर्वाचन मात्रै रटिराख्नुभयो। जब निर्वाचनको घोषणा भयो तब आफ्नो जिम्मेवारिता, कर्तव्य, नैतिकताबाट पन्छिँदै सरकार छोडेर अमुक पार्टीका झन्डाहरू बोकेर निर्वाचनको मैदानमा पुग्नु भएको छ। के अझै पनि नागरिकहरूले विश्वास र भरोसा गर्ने कुनै ठाउँ छ त? तर पनि हामी नेपाली नहौँ, तुरुन्तै आवेगमा आउने र आजलाई तुरुन्तै बिर्सिदिने। सम्माननीय अध्यक्षज्यू, जुन कुराहरू हामीले सदनमा बारम्बार उठाउँदै आइरहेका थियौँ। सरकारलाई सचेत गराउन खोजिरहेका थियौँ। हाम्रा आवाजहरू थिए भ्रष्टाचार मुक्त समाजको सिर्जना, सुशासन र रोजगारमूलक अर्थ आय आर्जनका लागि स्वदेशमै ससाना मझौला उद्योगहरूको संरचना, सञ्चालन, जडीबुटी प्रशोधन, कोदाको लोकल रक्सी, ब्रान्डेड सिस्नो गाँजा जस्ता धेरै जडीबुटीहरू तिनीहरूलाई प्रशोधन र नीति नियममा ढालेर साना मझौला उद्योगहरू कुटीर उद्योगको रूपमा तिनीहरूलाई स्थापित गर्ने र नागरिकहरूलाई रोजगार दिलाउनु पर्छ भनेर नीति निर्माण सहितको व्यापार, बिजनेस, मुस्कान सहितको सेवा र सम्मान सहितको काम। तर ती आवाजहरू क्यामेराको पर्दामा र दस्तावेज पुस्तिकामा मात्र लिपिबद्ध र सीमित रहे, जसका कारण आज विश्व अन्य राष्ट्रबाट चन्दा, सहयोग र ऋण मागेर बनाएका भौतिक संरचनाहरू खरानीमा परिणत भए। ठुलो जनधनको क्षति भयो। आखिर जेन्जीको माग पनि त योभन्दा ठुलो केही थिएन। सम्माननीय अध्यक्षज्यू, साना मान्छे र साना कुराहरूलाई ध्यान नदिँदा आज देशमा दुर्घटना भएको छ। आज चुनावमा होमिँदै गर्दा पनि नागरिक ढुक्क हुन नसकेको अवस्था छ। एकातिर जेलबाट भागेका फरार कैदीहरू कारागारमा फर्केको अवस्था छैन। लुटिएका हात हतियारहरू सबै समातिएका छैनन्। सङ्गठित अपराधहरू दिन प्रतिदिन वृद्धि भइरहेका छन्। चोरी, डकैती, बलात्कारी, ठगी।
मान्य सदस्य श्रीकृष्ण प्रसाद अधिकारी, समय 12 मिनट।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको 19औं अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय सभाका सदस्य, सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका पनि सदस्य माननीय बलदेव बोहराप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, भाद्र 23 र 24 गतेको परिघटनाबाट उत्पन्न विशेष परिस्थितिमा देश अहिले मध्यावधि निर्वाचनकोमा होमिएको छ। यो स्थिति उत्पन्न हुनका पछाडिका कारक तत्त्वहरूबारे हामी सबै जानकार छौँ। हामीले संविधान बनायौँ। संविधानमा सबै वर्ग, उत्पीडित जात जाति, भाषा भाषी, क्षेत्र, लिङ्ग, सीमान्तकृत, अल्पसङ्ख्यक सबै उत्पीडित वर्ग समुदायहरूको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार, राजनीति अधिकारको सुनिश्चिततासँगै यी अधिकारहरू पनि मौलिक हकका रूपमा संस्थागत गर्यौँ। मौलिक हकको रूपमा शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य सम्प्रभुता र आवासको हकसम्म हामीले मौलिक हकमा व्यवस्थापन गर्यौँ। संविधानले व्यवस्था गरेको मौलिक हकको पूर्ण कार्यान्वयन बिना जनताले आफ्नो अवस्था बदलिएको अनुभूत गर्न सक्दैनथ्यो र एक हदसम्म राजनीति रूपमा जुन अधिकार सुनिश्चितता भयो, तर आर्थिक रूपले जनताको जनजीवन बदलिन सकेन, त्यसको अनुभूति जनताले गर्न थाले। संविधान घोषणा गर्दा 3 वर्षभित्र सबै कानुन बनाउने प्रतिबद्धता थियो। समयमै हामीले कानुन बनाउन नसकेको यथार्थलाई पनि जनताले मध्यनजर गर्यो। निर्देशक सिद्धान्त मौलिक हकसँग सम्बन्धित सङ्घीय शिक्षा ऐन, सङ्घीय प्रहरी समायोजन ऐन, सङ्घीय कर्मचारी ऐन लगायतका 200 भन्दा बढी ऐन अझै बन्न बाँकी छ। कुरा सुशासनको गर्ने, भ्रष्टाचार गर्दिन र भ्रष्टाचार सहन्न भन्ने टेन मार्क त हामीले भित्तामा झुन्ड्यायौँ, तर जीवन व्यवहारमा त्यस्तो हुन सकेन। जनताले त्यसरी व्यवहारमा चाहिँ शून्य सहनशीलताको अनुभूति गर्न सकेन। त्यसै गरी यही प्रक्रियामा बालुवाटार, बाँसबारी, त्रिभुवन विश्वविद्यालय जग्गा हिनामिना प्रकरण, नक्कली भुटानी शरणार्थी, यति ओम्नी प्रकरण जस्ता घटनाहरूले जनतामा निराश र आक्रोशको मात्रा बढ्दै गयो। पछिल्लो पटक कमरेड प्रचण्डको नेतृत्वमा 18 महिने सरकार बने यता सुशासन सदाचार कायम गर्ने, जनजीविकाका आवश्यकताहरू पुरा गर्ने काम अलि रचनात्मक ढङ्गले अगाडि बढ्यो। यो यथार्थलाई पनि नेपाली जनताले हेऱ्यो। दोषीहरू कसैलाई नछोड्ने, निर्दोषीहरू कसैलाई नछुने नीति अनुसार दर्जनौँ उच्च पदमा पुगेका मन्त्री, कर्मचारी, अफिसरहरू छानबिनको प्रक्रियामा तानिए। सयौँ भ्रष्टाचारका फाइलहरू खुले। त्यसले आम जनतामा सुशासन कायम हुनेप्रति एउटा विश्वास र आशा जागरण ल्यायो। बेचन झाको गिरफ्तारीसँगै दलका उच्च नेता तहमा नै सुई घुम्ने भयले रातारात त्यो प्रचण्ड नेतृत्वको सरकार ढलेको कुरालाई पनि जनताले गहिरोसँग हेरे, अनुभूति गरे। सम्माननीय अध्यक्ष महोदय, आन्दोलनभन्दा अगाडि नेकपा एमालेका नेता केपी शर्मा ओलीको नेतृत्वमा एमाले काङ्ग्रेसको गठबन्धन सरकार जुन प्रक्रियाबाट जुन प्रतिबद्धताका साथ बन्यो, स्थिरता, मुलुकलाई स्थिरता दिने, सुशासन कायम गर्ने, भ्रष्टाचारलाई शून्य सहनशीलतामा पुर्याउने, सबै जनताका आवश्यकता पुरा गर्ने, स्थायित्व दिने भनेर गरेको एक वर्षको चाहिँ सरकारको क्रियाकलापले जनतामा थप आक्रोश र अलियता पलाएको आशा पनि पूर्ण निराशातिर चाहिँ बदल्दै लाने प्रक्रिया भयो। त्यसकै अभिव्यक्तिको रूपमा जब सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइयो, सामाजिक सञ्जालमा बोल्ने ठाउँ एउटै मात्र त्यो युवाहरूको बढ्दो चाहिँ पलायनतादेखि लिएर गएर विभिन्न कुराहरूमा असन्तुष्टि सामाजिक सञ्जालमा जाहेर भइराखेको थियो। जब सामाजिक सञ्जाल बन्द भयो त्यसपछि गएर युवाहरूले, जेनजीहरूले 23 गते तीनटा कुराहरू उठाए, खास गरी सुशासनको पक्षमा, सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवाको पक्षमा र स्थायित्वको लागि यो मुलुक चाहिँ एकचोटि कार्यकारिणीतिर लाने यो बहस सुरुवात हुनुपर्छ भन्ने कुरा जेनजीहरूका मूल चाहिँ तपाईँको 23 गतेको भावना थियो। त्यो 23 गतेको जेनजी आन्दोलनको भावना र त्यो माग र मुद्दा न त संविधान विरोधी थियो, न त व्यवस्था विरोधी थियो, न त कुनै देशलाई दुर्घटनामा पुर्याउने सोचमा आधारित थियो। त्यो थियो त एक सही अपेक्षा थियो, तर सरकारले त्यसलाई गहिरोसँग हेरेन, आत्मबोध गरेन, के भित्रभित्रै के पाक्दैछ भन्ने कुरा सरकारले त्यति अनुभूति गरेन तात्कालीन सरकारले। र निर्दोष चाहिँ ती निहत्ता विद्यार्थीमाथि 23 जना विद्यार्थीको हत्या भयो। एकैचोटि त्यहाँ पेनिट्रेसन, घुसपेट यी इत्यादि कुराहरू सरकारको सूचनामा रहेन। सरकार कस्तो हुन्छ आन्दोलन भन्ने कुरा बेखबर रह्यो र एकैचोटि कमान्डोलाई चाहिँ तपाईँको प्रयोग गर्नुपर्ने स्थिति आयो। कमान्डोले चाहिँ ताकेर घुँडाभन्दा मुनि गोली हान्दैन, कमान्डोले चाहिँ छातीमै ताकेर गोली हान्ने हो। त्यो हामीले चाहिँ घटना हामीले पनि त्यो दिन देख्यौँ संसद भवनभित्रबाट। र जब 24 गतेको लागि एउटा आम आक्रोशको वातावरण बन्यो, त्यसैमा विभिन्न चाहिँ तपाईँको चाहिँ स्वार्थ बोकेका देशी विदेशी जो यो मुलुकलाई अस्थिरता र अराजकतामा लाने, यो मुलुकलाई फेलर गर्ने र आफ्ना स्वार्थ सिद्ध गर्ने तत्त्वहरूले 24 गतेको चाहिँ तपाईँको आन्दोलनमा एउटा चाहिँ घुसपेटद्वारा राज्यलाई पूर्ण असफल पार्ने गरी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका सबै संरचनाहरू जलाइयो र राष्ट्रिय सम्पत्तिमाथि ठुलो क्षति चाहिँ तपाईँको पुर्याइयो। र त्यति मात्रै होइन, दलका कार्यालयहरू, व्यावसायिक चाहिँ भवनहरूदेखि लिएर गएर राजनीतिक दलका नेताहरूको चाहिँ घरसम्म चाहिँ जलाउने चाहिँ काम भयो। यो दुर्भाग्य र जसको कारण 23 गते सरकारले 23 गतेको मनोविज्ञानलाई बुझेर त्यतिखेरका पूर्व प्रधानमन्त्री र गृहमन्त्रीले त्यो दिन बेलुका राजीनामा दिएको भए 24 गते त्यो घटना सिर्जना हुन्न थियो कि भन्ने कुरा आज आम सर्वत्र बुझाइको चाहिँ पक्ष हो। र भाद्र 23 गतेको नवयुवा जेनजीहरूले उठाएका विषयहरू जब 24 गतेको विध्वंसकारी घटनापछि उत्पन्न देशको चाहिँ परिस्थितिमा संविधान जोगाउनु पहिलो प्राथमिकता थियो। संविधान जोगाउनको लागि सम्माननीय राष्ट्रपतिज्यूले खेल्नु भएको भूमिका र तात्कालीन दलका हिसाबबाट अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल लगायतका अरू नेताहरूले खेल्नु भएको भूमिका सराहनीय छ। र आज हामी संविधान एउटा डिलैमा रहेको संविधानलाई जोगाउनको लागि सरकार अहिले निर्वाचन यो पछि बनेको सरकार जसको दायित्व निर्वाचन गराउनु थियो, यो सरकारलाई म धन्यवाद यस अर्थमा दिन चाहन्छु कि यो सरकार निर्वाचन गराउनको लागि प्रतिबद्ध छ र आजसम्म आउँदाखेरिमा निर्वाचनको माहौल पनि बन्दै गइराखेको छ। र म सरकारलाई यो पनि ध्यान आकर्षण गर्न चाहन्छु, अहिलेको सरकारले जेनजी आन्दोलनको अपेक्षा अनुसारको सरकार त यो पनि भएन, न त त्यो युवाहरू नै सरकारको नेतृत्वमा पुगे नवयुवाहरू, न त हिजोका छानबिनमा परेका भ्रष्टाचारका फाइलहरू जो पछिल्लो केपी ओली नेतृत्व सरकारले बन्द गरेको थियो, अहिले तिनै कतिपय भ्रष्टहरूले उन्मुक्ति पाउने गरी चाहिँ यो सरकारले पनि काम गरिरहेको छ। फेरि पनि म यो सरकारको मूल दायित्व चाहिँ निर्वाचन गराउनु भएको र निर्वाचनप्रति सरकार प्रतिबद्ध भएकोले म सरकारको धेरै टिप्पणी गर्न चाहन्न। सम्माननीय अध्यक्ष महोदय, म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु, यो चुनावमा सबैको चासो छ। चुनाव गराउने दायित्व सरकारको हो, चुनावको वातावरण बनाउने दलको चाहिँ दायित्व हो। आज माहौल राष्ट्रिय माहौल बनेको छ, यो निर्वाचनमा सबै राष्ट्रिय अन्तर्राष्ट्रिय चासो छ र यो अर्थमा चाहिँ यो चुनाव निष्पक्ष, धाँधली रहित र भयरहित वातावरणमा शान्तिपूर्ण ढङ्गले चाहिँ सम्पन्न गर्नको लागि सरकारले राम्रोसँग तयारी चाहिँ अगाडि बढाओस् भन्न चाहिँ चाहन्छु। र साथसाथै अहिले नेपाली जनतालाई म के यो रोस्टमबाट आह्वान गर्छु भने तपाईँहरूले कुनै एजेन्डा, नारा, कुनै मौलिकता, त्याग, समर्पण नभएकाहरूलाई होइन मतदान होइन। तपाईँहरूले यो व्यवस्था ल्याउनको लागि बलिदान गर्ने, यो अवस्था चेन्ज गर्न बलिदान गर्ने र अहिलेको अवस्था चेन्ज गर्नको लागि व्यवस्था बदल्ने र अहिलेको अवस्था बदल्नको लागि भूमिका निर्वाह गर्ने, संविधानको रक्षा गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने, सामाजिक न्याय समृद्धि विकास सहित र भ्रष्टाचारको अन्त्य गर्दै यो मुलुकलाई समाजवादको दिशामा अगाडि जो लिएर जाने चाहिँ अग्रगामी चाहिँ शक्ति छ। यो मुलुकमा जेलेसी जन्माउने चाहिँ प्रवृत्तिबाट चाहिँ तपाईँको जोगिँदै र हामीले त्यस्ता प्रवृत्ति सबै खाले प्रवृत्तिबाट चाहिँ लड्ने र यो मुलुकलाई सही दिशामा चाहिँ लिएर जाने जो पार्टीहरू छ र त्यसलाई मतदान गर्न म आदरणीय जनसमुदायलाई पनि यहाँबाट चाहिँ अपिल गर्न चाहन्छु। कुनै हामी भ्रममा नपरौँ र अहिले यो मुलुकलाई पहिलो कुरो संविधानको रक्षा गर्नु र अहिले संविधानले निर्दिष्ट गरेका चाहिँ विषयहरू कानुनमा परिणत गर्नु र छिटोभन्दा छिटो जनतालाई रोजगार दिनु, शिक्षा स्वास्थ्यमा चाहिँ सुधार गर्नु र सङ्घीयतालाई सबलीकरण गर्नु, तिनै तहका सरकारलाई चाहिँ सुदृढ गरेर लाने दायित्व जो हाम्रो काँधमा छ, यो जिम्मेवारी पुरा गर्नको लागि अब आउने निर्वाचित सरकारले त्यो भूमिका निर्वाह गर्नेछ। जेनजी युवाहरूको, नवयुवाहरूको अपेक्षा र मागलाई यसले सम्बोधन गर्नेछ। त्यो आधारबाट नै अगाडि बढ्नको लागि अहिले मुलुकको आवश्यकता हो। म यिनै कुराहरू राख्दै आफ्नो संक्षिप्त भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब विकास आर्थिक मामिला तथा सुशासन समितिका मान्य सभापति कमला पन्तलाई विकास आर्थिक मामिला तथा सुशासन समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, नेपालको संविधानको धारा 97 को उपधारा 1 र राष्ट्रिय सभा नियमावली 2075 को नियम 146 बमोजिम राष्ट्रिय सभाको नियमित कार्यमा सहयोग पुर्याउन राष्ट्रिय सभा अन्तर्गत विषयगत समिति र विशेष समिति गठन गर्न सकिने व्यवस्था रहेको छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 को उपनियम 1 बमोजिम सरकारलाई सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन गठित विषयगत समितिहरूमध्ये विकास, आर्थिक मामिला तथा सुशासन समिति एक स्थायी विषयगत समिति हो। सम्माननीय अध्यक्ष महोदय, यस समितिको कार्यक्षेत्र अन्तर्गत विकास योजना, आयोजना, दिगो विकास, समन्वयिक एवं सन्तुलित विकास, लगानी, जनसङ्ख्या व्यवस्थापन, नेपालको अर्थव्यवस्था, सार्वजनिक वित्त, पूर्व बजेट छलफल, शासकीय सुधार तथा सुशासन प्रवर्धन, सूचना प्रविधि तथा नवप्रवर्धन सम्बन्धी विषय र सम्बद्ध निकाय पर्दछ। सबै मन्त्रालय, विभाग र सो अन्तर्गतका विकास आयोजना, दिगो विकास र सुशासन सम्बन्धी नीति, कार्यक्रम, योजना, बजेट, स्रोत परिचालन एवं व्यवस्थापन सम्बन्धी क्रियाकलापको जानकारी लिई यथोचित निर्णय गर्ने कार्य पनि समितिको कार्यक्षेत्रमा पर्दछ। समितिको कार्यक्षेत्र अनुसार वार्षिक कार्ययोजना तयार गरी समितिका काम कारबाही सञ्चालन भएका छन्। मिति 2081 साल श्रावण 1 गतेदेखि 2082 साल असार मसान्तसम्म समितिबाट भएका काम कारबाही समेटेर समितिको वार्षिक प्रतिवेदन 2081-82 तयार गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरणको लागि अनिवार्य शर्त सुशासन रहेको र सुशासन प्रवर्धन मार्फत नै सामाजिक न्याय र समृद्धि हासिल गर्न सकिने हुँदा राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गराउनेतर्फ समिति क्रियाशील हुनुपर्ने देखिन्छ। सरकारका हरेक विकास कार्यहरूलाई दिगो, सन्तुलित र समावेशी बनाउन समिति सदैव सक्रिय तत्पर रही आएको छ। हाल विश्वव्यापी एजेन्डाको रूपमा रहेको दिगो विकास लक्ष्यको समयमा नै अपेक्षित उपलब्धि प्राप्त गर्न समितिले आवश्यक निर्देशन र समन्वय गर्ने एवं सरकारको समस्त काम कारबाहीमा सुशासन प्रवर्धनको लागि निगरानी गर्दै आएको छ। हरेक विकासका कार्यलाई सबै प्रदेश र स्थानीय तहलाई दिगो विकास लक्ष्यसँग आन्तरिकीकरण गराउन प्रदेशमा दिगो विकास लक्ष्यका सूचकहरूको अद्यावधिक गराउने, प्रदेशको बजेटमा एसडिजी कोडिङ गर्ने कार्यमा जिम्मेवार र सशक्त बनाउन दिगो विकास लक्ष्य सम्बन्धी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यान्वयन गरिएको छ। समितिबाट तयार गरिएको नेपालमा दिगो विकास लक्ष्य कार्यान्वयन स्थिति अध्ययन तथा मूल्याङ्कन प्रतिवेदन 2080मा रहेका सिफारिसहरूको कार्यान्वयनको सम्बन्धमा निरन्तर अध्ययन, अनुगमन, छलफल एवं निगरानी कार्यहरू समितिबाट भएका छन्। सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकता पूर्व बजेट, प्री बजेटका सम्बन्धमा सुशासनको क्षेत्र, सामाजिक न्यायको क्षेत्र, दिगो विकास एवं समृद्धिको क्षेत्रका विषयहरू निर्दिष्ट गरी बजेटमा समावेश गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिइएको छ।
सरकारले सभामा पेश गरिएका विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकता सम्बन्धमा समितिले राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, विभिन्न क्षेत्रका विद्वान, सरोकारवाला व्यक्ति, संस्था र समूह, सम्बन्धित निकाय, गैर सरकारी क्षेत्र, निजी तथा सहकारी क्षेत्रसँग छलफल गरी बजेट तर्जुमा सरकारलाई सिफारिसहरू गर्ने गरेको छ। समितिबाट दिइएका सिफारिसहरू कार्यान्वयनमा ल्याउन र पूर्व बजेट छलफल प्रभावकारी बनाउन सरकारले सभामा पेश गर्ने विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पर्याप्त समय दिएर पेश गर्ने व्यवस्था गर्न आवश्यक देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, संसदले र समितिले दिएका निर्देशनहरू जुन बजेट विनियोजन गर्ने बेलाका प्री बजेट छलफल र विनियोजन गर्ने बेलाका निर्देशनहरू चाहिँ सरकारले नगन्ने मात्र सुन्दै आएको पनि म निवेदन गर्न चाहन्छु। 16औं योजना अनुसार बजेटमा कार्यक्रम समावेश गर्न, आयोजनालाई वर्गीकरण गरी प्राथमिकताका आधारमा विकास निर्माणका कार्यहरूलाई तीव्रता दिन, सडक पूर्वाधार तथा यातायात व्यवस्थालाई सुरक्षित व्यवस्थित गराउन, प्राकृतिक प्रकोप उत्थानशील पूर्वाधार तय गर्न, पुँजीगत खर्च बढाउने गरी जनशक्ति परिचालन र आवश्यक तयारी गरी समयमै आयोजना सम्पन्न गर्न समितिबाट मन्त्रालयलाई निर्देशन एवं सोको निगरानी गर्दै आएको छ। मन्त्रालयको पुँजीगत बजेटको कार्यप्रगतिको छलफल गरी विकास बजेटको प्रभावकारी कार्यान्वयनको लागि निगरानी गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, महिला, दलित, अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक समुदाय लगायतका सबै नागरिकलाई विकासका मूल प्रभावीकरण गर्न समेत समितिले निरन्तर सक्रिय भई कार्य गरेको छ। राष्ट्रिय सभाबाट पारित भएका सङ्कल्प प्रस्तावहरूको कार्यान्वयनको नियमित रूपमा अनुगमन अध्ययन गरी सरकारको काम कारबाहीलाई समितिले नियमन गर्दै आवश्यक निर्देशन गर्दै आएको छ। नेपालको संविधानको धारा 40 मा निर्दिष्ट दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्न, दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानुनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 को कार्यान्वयनमा जोड दिनु आवश्यक देखिएको छ। समिति अन्तर्गत दिगो विकास उपसमिति, आर्थिक मामिला उपसमिति र सुशासन प्रवर्धन उपसमिति, सङ्कल्प प्रस्ताव कार्यान्वयन अनुगमन उपसमिति गठन गरी सो मार्फत तोकिएको कार्यक्षेत्रका विषयहरूमा गहन विस्तृत अध्ययन जाँचबुझ गरी समितिमा छलफल गरी समितिको काम कारबाही प्रभावकारी रूपमा सञ्चालन भएको छ। समितिबाट तयार गरी सभा समक्ष पेश गरिएको नेपालको अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 मा उल्लिखित सुझावहरू कार्यान्वयनका लागि सभाबाट नेपाल सरकारलाई निर्देशन भएको छ। हरेक वर्ष हुने विश्व जलवायु सम्मेलनमा नेपालको सहभागितालाई उपलब्धिमूलक बनाउन निरन्तर निगरानी गर्ने एवं आवश्यक निर्देशन दिने र सम्मेलन पश्चात समीक्षा गरी आगामी कार्यदिशा तयार गर्न सरकारको ध्यानाकर्षण गरिएको छ। दुःखको कुरा सम्माननीय अध्यक्ष महोदय, त्यही समितिले त्यो सम्मेलनमा भाग लिन पाउँदैन, आफ्ना कुराहरू राख्न पाउँदैन, सरकारले यो कुरो थाहा पाउँदैन। खानेपानी, सरसफाइ एवं स्वच्छता सम्बन्धमा कृषकहरूलाई रासायनिक मलको सहज व्यवस्थापन, कृषि अनुदानलाई उत्पादनमूलक बनाउन, कृषिजन्य वस्तुहरूको उत्पादन एवं बजार व्यवस्थापन र रैथाने कृषि बालीको संरक्षण र विकास सम्बन्धमा सरकारको काम कारबाहीको बारेमा निगरानी गरिएको छ। जलवायु परिवर्तन लक्षित काम कारबाहीहरू प्रभावकारी बनाउने, जलवायु वित्तको प्राप्ति र उपयोगमा सरकारको ध्यानाकर्षण गराउने, सुशासन प्रवर्धनमा निरन्तर खबरदारी गर्ने, विपद व्यवस्थापनमा सरोकारवाला निकायको ध्यानाकर्षण गराउन समितिको अग्रणी भूमिका रहेको छ। सम्माननीय अध्यक्ष महोदय, लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरणको लागि अनिवार्य शर्त रहेको सुशासन र यसको प्रवर्धन गर्न राष्ट्रिय सदाचार नीति जारी गर्न सरकारको ध्यानाकर्षण गराउनु पर्दछ।
राष्ट्रिय सभा र यसका समितिहरूले सङ्घीयता सबलीकरणको लागि सङ्घीय तहहरूबीचमा पारस्परिक अन्तर्सम्बन्ध, सहकार्य, समन्वय बढाउने एवं संविधानमा उल्लेखित तिनै तहको साझा अधिकारहरूको सूचीको विषयहरूमा नीति कानुन निर्माण गर्न जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्ने देखिएको छ। समितिको कार्यक्षेत्र विस्तृत र व्यापक भएकोले समितिलाई विशिष्ट कार्यमा जोड दिन सकिएको छैन। समितिको कार्यकाल 2 वर्ष हुने र समितिमा मान्य सदस्यहरू हेरफेर भइरहने अवस्थाले पनि समितिको काममा बाधा परिरहेको छ। समितिको कार्यलाई प्रभावकारी बनाउन भौतिक, प्राविधिक एवं वित्तीय स्रोत साधनको कमी, समितिले दिएको निर्देशन कार्यान्वयनको जवाफदेहितामा सरकार क्रियाशील नदेखिएको, निर्देशन कार्यान्वयनलाई बाध्यकारी बनाउने कानुनी नीति र संरचनागत संयन्त्रको अभाव रहेको लगायतका समस्याहरू महसुस गरिएका छन्। अन्त्यमा समितिको कार्यलाई निरन्तर मार्गनिर्देश गर्नुहुने सम्माननीय अध्यक्षज्यू एवं माननीय उपाध्यक्षप्रति हार्दिक आभार व्यक्त गर्दछु। समितिको कार्यमा निरन्तर दत्तचित्तले खटिनुहुने समितिका मान्य सदस्यहरू, बैठकमा उपस्थित भई हाम्रा कार्यलाई प्रत्यक्ष एवं परोक्ष रूपमा सहयोग पुर्याउनुहुने मान्य मन्त्रीहरू, राष्ट्रिय सभाका मान्य सदस्यहरू, प्रदेश सभाका मान्य सदस्यहरू, सङ्घीय संसदका महासचिव, राष्ट्रिय सभाका सचिव, समितिका सचिव, नेपाल सरकारका कर्मचारीहरू, विषय विज्ञहरू, सचिवालयका कर्मचारीहरू, सुरक्षाकर्मी एवं पत्रकार लगायत सबै सरोकारवालाहरूप्रति धन्यवाद ज्ञापन गर्दछु, आभार व्यक्त गर्दछु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्षज्यूको अनुमतिले समितिको मिति 2082 साल आश्विन 5 गतेको बैठकको निर्णयअनुसार राष्ट्रिय सभा नियमावली 2075 को नियम 159 बमोजिम समितिको वार्षिक प्रतिवेदन 2081-82 सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिका माननीय सभापति मायाप्रसाद शर्मालाई सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
पढ्न लागि ल्याएको छु, बुझाउन लागि। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिले मिति 2082 साल माघ 8 गतेको बैठकबाट समितिको छैटौँ वार्षिक प्रतिवेदन 2081-82 पारित गरी सभा समक्ष पेश गर्ने निर्णय गरेको छ। यस प्रतिवेदनमा समितिले विक्रम सम्वत 2081 साउन 1 गतेदेखि 82 असार मसान्तसम्म गरेका कार्यहरू, छलफल तथा अन्तर्क्रिया कार्यक्रमहरू, स्थलगत अवलोकनहरू, समितिका बैठकका निर्णयहरू लगायतका आधारमा समितिले गरेका निर्णय र निर्देशनहरू र अन्य कार्यहरू समेतलाई समेटेर तयार गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम सम्मानित राष्ट्रिय सभाका सदस्य र सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिका सदस्य माननीय बलदेव बोहराको मिति 2082 साल पुस 30 गते असामयिक निधन भएकोमा समिति शोकाकुल भएको छ। म समितिको तर्फबाट दिवंगत माननीय सदस्यप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारहरूमा गहिरो समवेदना प्रकट गर्दछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको नियमित कार्यमा सहयोग पुर्याउन साथै सरकारलाई राष्ट्रिय सभाप्रति उत्तरदायी र जवाबदेही बनाउन नेपाल सरकारका सार्वजनिक नीतिहरूको मूल्याङ्कन गर्न, प्रत्यायोजित विधानको अध्ययन गर्न, सरकारी आश्वासनको अध्ययन र ऐतिहासिक एवं पुरातात्विक सम्पदाहरू र राष्ट्रिय महत्त्वका दस्तावेजहरूको सम्बन्धमा अध्ययन अवलोकन गरी सरकारलाई आवश्यक निर्देशन र सुझावहरू उपलब्ध गराउनका साथै नेपाल सरकारले गरेका काम कारबाहीहरूको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन र राय सल्लाह दिन राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 बमोजिम सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति गठन भएको हो। सभाले राष्ट्रिय नेपाल सरकारका क्षेत्रगत समितिको मस्यौदाको चरणमा नै छलफल गरी सुझाव दिने र जारी भएका क्षेत्रगत नीतिहरूको विश्लेषण र अनुगमन गर्न मूल्याङ्कन गरी निर्देशन दिने कार्यक्षेत्र समितिलाई दिएको छ। त्यसै गरी प्रत्यायोजित अधिकार प्रयोग गरी नेपाल सरकारले तर्जुमा गरेका अधीनस्थ विधानहरू मूल कानुनको उद्देश्य, मर्म र भावनासँग बाजिएको छ या छैन, प्राकृतिक न्यायका मान्य सिद्धान्त अनुकूल छ या छैन, अधीनस्थ कानुन मार्फत स्वविवेकीय अधिकारको स्वाभाविक अधिकार प्रदान गरेको छ या छैन, अधीनस्थ कानुनहरू नेपालको संविधान र मूल ऐनको भावना विपरीत बनेका छन् या छैनन् आदि विषयहरूमा संसदीय निगरानी गर्ने दायित्व यस समितिलाई तोकेको छ। सरकारलाई संसदप्रति उत्तरदायी बनाउन, मुलुकमा सुशासन कायम गर्न र सरकारका काम कारबाहीहरूलाई पारदर्शी बनाउन सरकारबाट सङ्घीय संसदमा प्रस्तुत सरकारका नीति तथा कार्यक्रम, बजेट, प्रश्नोत्तर, विधेयकमाथिको छलफल, ध्यानाकर्षण, सङ्कल्प लगायतका प्रस्तावहरूको कार्यान्वयनका विषयमा लिएका लिखित वा मौखिक आश्वासन पुरा भए वा भएनन् भन्ने सन्दर्भमा अध्ययन तथा अनुगमन गर्ने र ऐतिहासिक एवं पुरातात्विक सम्पदा र राष्ट्रिय महत्त्वका दस्तावेज तथा अभिलेख व्यवस्थापनका क्षेत्रमा अध्ययन अनुगमन गरी देखिएका कमी कमजोरीहरूको पहिचान गर्ने, सुधारका लागि नेपाल सरकार तथा सम्बद्ध निकायहरूलाई सुझाव तथा निर्देशन दिने जस्ता विषयहरू यस समितिको कार्यक्षेत्रभित्र पर्दछन्। सम्माननीय अध्यक्ष महोदय, प्रतिवेदन अवधिमा समितिको पूर्ण बैठक 67वटा बसेका छन् भने समितिलाई अन्तर्गत गठित उपसमितिका जम्मा बैठकहरू 58वटा बसेका छन्। समितिले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट भएको क्षति पुनर्स्थापना र पुनर्निर्माणसँग सम्बन्धित प्रतिवेदन, त्रिभुवन विश्वविद्यालय ऐन अन्तर्गत बनेका प्रत्यायोजित विधानहरूको सम्बन्धमा तयार पारिएको प्रतिवेदन, संरक्षण र विकास बीचको द्वन्द्व न्यूनीकरण गर्ने उद्देश्यसहित अध्ययन गरिएको राष्ट्रिय निकुञ्जसँग सम्बन्धित नीतिगत समस्यासँग सम्बन्धित प्रतिवेदन सम्मानित सभा समक्ष पेश गरी सकिएको छ। त्यसरी नै समितिले यस प्रतिवेदन अवधिमा नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, संवैधानिक निकायका पदाधिकारीहरू तथा नेपाल सरकारका सचिवहरू लगायत विभागीय प्रमुखहरू, अन्य विभिन्न विषयका विषय विज्ञहरू, सरकारवाला समूहका प्रतिनिधिहरूसँग सम्बन्धित विषयहरूमा छलफल र अन्तर्क्रियाहरू गरेको छ। समितिले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित विषयहरूमा आवश्यकताका आधारमा अन्य समितिसँग संयुक्त बैठक सम्पन्न गरेको छ। साथै विभिन्न प्रदेश अन्तर्गतका विभिन्न स्थानहरूको स्थलगत अवलोकन, अनुगमन तथा निरीक्षण गरी आवश्यक जानकारी लिने काम गरेको छ। स्थलगत अवलोकनका क्रममा सम्बन्धित प्रदेशका प्रदेश सभाका सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, सम्बन्धित सरकारवाला समुदायहरूसँग छलफल तथा अन्तर्क्रिया गरेको छ। साथै समितिको सक्रियतामा पुरानो प्रतिनिधि सभा भवन ग्यालरी बैठकको प्रबलीकरणको कार्यसँग सम्बन्धित मुद्दामा सम्बन्धित अदालतबाट फैसला भएकाले हाल पुनर्निर्माणको कार्य भइरहेको छ। समितिले प्रतिवेदन अवधिमा गरेका सम्पूर्ण कार्यहरूको विस्तृत विवरण प्रतिवेदनमा समेटिएको छ। समितिले त्यस अवधिमा समितिको कार्यमा सक्रियतापूर्वक आफ्नो कार्य सम्पादन गर्नुहुने उपसमितिका संयोजकहरू लगायत सम्पूर्ण माननीय सदस्यहरू, समिति सचिवालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सदैव हाम्रो समितिलाई सल्लाह, सुझाव र निर्देशन दिनुहुने राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूहरू तथा माननीय उपाध्यक्षज्यूलाई म हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछु। समितिको कार्यमा निरन्तर सहयोग गर्नुहुने नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, नेपाल सरकारका सचिवहरू, अन्य राष्ट्रसेवक कर्मचारीहरू, सङ्घीय संसदका महासचिव तथा राष्ट्रिय सभाका सचिव लगायत सम्पूर्ण कर्मचारीहरू, सुरक्षा निकायका राष्ट्रसेवक कर्मचारीहरू र आम सञ्चार क्षेत्रका सञ्चारकर्मीहरू सबैमा म धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको छैटौँ वार्षिक प्रतिवेदन 2082 सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब भौतिक अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई मान्य सदस्यहरू, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हालाई अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081लाई दफावार छलफलको लागि विधायन समिति व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2082 साल माघ 19 गते सोमबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।